गुड इभिनिङ सबैलाई, हार्दिक स्वागत छ आजको सेसनमा। र अब आज हामी तेस्रो पत्रको पहिलो खण्डको क्लोजिङ गर्दैछौँ अथवा तेस्रो पत्रको पहिलो खण्ड आजदेखि सम्पन्न हुन्छ। यो लामो नै खण्ड छ, त्यसले गर्दाखेरि क्लासहरूको सङ्ख्या पनि धेरै नै भयो, करिब 10वटा जति क्लास भयो होला। खाद्य सम्प्रभुता र खाद्य सुरक्षा फाइनल हो आजको, र यसको बारेमा आज हामी पढ्छौँ। त्यस पछाडि चाहिँ नेक्स्ट खण्ड सुरु हुन्छ, मलाई लाग्छ सेकेन्ड खण्ड सुरुवात होला तेस्रो पत्रको। अब आज हामी खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको बारेमा कुराकानी गर्छौँ र खाद्य सम्प्रभुता के हो, यसको कन्सेप्ट कसरी डेभलप भयो भन्ने कुरा हुन्छ, किनकि यो सैद्धान्तिक विषय हो, त्यस कारणले यसको कन्सेप्टको विकास कसरी भयो भन्ने कुराहरू आउँछ। नेपालमा खाद्य सम्प्रभुता सम्बन्धी व्यवस्थाहरू के छन्, त्यसका च्यालेन्जिङ के छ भन्ने कुरा पनि पढ्छौँ। साथसाथै खाद्य सुरक्षा भनेको के हो र खाद्य सुरक्षामा नेपालका व्यवस्थाहरू के छन्, नेपालको अहिलेको अवस्था के हो र खाद्य सुरक्षाको लागि हामीले गर्नुपर्ने कामहरू के हुन्छ, अनि लास्टमा चाहिँ नि खाद्य सम्प्रभुता र खाद्य सुरक्षामा फरक के छ भन्ने कुरा पनि आजको टपिक्समा हामी पढ्छौँ। सबभन्दा पहिला खाद्य सम्प्रभुता, फुड सोभरेन्टीको बारेमा कुरा गरौँ। खाद्य सम्प्रभुताको बारेमा पहिला कुरा गरौँ, के हो फुड सोभरेन्टी भन्ने कुरा गरौँ। यसको परिचय दिँदाखेरि चाहिँ खाद्य सम्प्रभुता, फुड सोभरेन्टी भन्नाले खाद्य उत्पादक कृषकहरूको अधिकारलाई सुनिश्चित गर्ने माध्यम हो। फुड सोभरेन्टीले जहिले पनि खाद्यान्न उत्पादक कृषकहरूको अधिकारको कुरा गर्छ। किसानहरूले नै उत्पादन गर्ने भएकोले कृषि उत्पादनमा किसानको अधिकारलाई सुनिश्चित गर्ने माध्यम हो खाद्य सम्प्रभुता, फुड सोभरेन्टी। कृषकले खाद्य बालीको बिउ, जात वा प्रजाति छनौट गर्न पाउने तथा खाद्यान्नको बजार र मूल्य निर्धारणमा सहभागी हुन पाउने अधिकार हो खाद्य सम्प्रभुता भनेको। जसले उत्पादन गर्छ, सोभरेन्टीले के देखाउँछ भन्दा सार्वभौम अधिकार हो नि। जसले उत्पादन गर्छ उत्पादकको अधिकार हुन्छ, कस्तो किसिमको खाद्यान्न उत्पादन गर्ने, कस्तो किसिमको बिउ बिजन लगाउने, कुन जातको बाली उत्पादन गर्ने, कुन जातको तरकारी उत्पादन गर्ने, कुन जातको फलफुल उत्पादन गर्ने, कुन जातको गाई पाल्ने, कुन जातको भैँसी पाल्ने, कुन जातको बाख्रा पाल्ने, त्यो किसानको राइट्स हुन्छ। बिउ, जात प्रजाति छनौट गर्न पाउने तथा खाद्यान्नको बजार र मूल्य निर्धारणमा सहभागी हुन पाउने। यो बिउ, जात, प्रजाति छनौट गर्ने मात्रै नभएर कसैले किसानलाई चाहिँ नि यही जातको लगाऊ भनेर इन्सिस्ट गर्न पाउँदैन, त्यसमा इन्टरफियर गर्न पाउँदैन। कस्तो जातको धान लगाउने भन्ने कुरा किसानको राइट्स हो भन्ने कुरा गर्छ यसले। अनि खाद्यान्न पोलिसी मेकिङ प्रोसेसमा, खाद्यान्न सम्बन्धी पोलिसी मेकिङ प्रोसेसमा किसानको राइट्सको कुरा गरिन्छ, यहाँनिर किसानको पार्टिसिपेसनको कुरा गरिन्छ, खाद्यान्नको बजार र मूल्य निर्धारणमा सहभागी हुन पाउने अधिकार हो खाद्य सम्प्रभुताको अधिकार। जस्तो अब कहिलेकाहीँ सरकारले चैते धानको समर्थन मूल्य तोक्यो भनेर हामी हालसालै सुनेका छौँ नि, अथवा उखुको न्यूनतम मूल्य कायम गर्छ सरकारले। त्यो सरकारले आफ्नो किसिमले डिसिजन गर्यो भने त किसानको प्रतिक्रिया नबुझिकन, किसानको धारणै नबुझिकन सरकारले टप डाउन एप्रोचबाट अथवा माथिबाट निर्णय गरेर मात्रै पठाइदिने कुरा मान्य हुँदैन खाद्य सम्प्रभुतामा। धानको न्यूनतम मूल्य कति भन्ने कुरा निर्धारण गर्ने विषयमा किसानको प्रतिनिधित्व हुनु पर्यो अथवा किसानका सङ्गठनहरू हुन्छन्, त्यो सङ्गठनको राय लिनु पर्यो, त्यो डिसिजन मेकिङ प्रोसेसमा सहभागी हुन पाउनु भन्ने कुरा यसभित्र गरिन्छ। खाद्यान्नको बजार कुन बजारमा बिक्री गर्ने, कुन मार्केटमा बिक्री गर्ने, कतिमा बिक्री गर्ने भन्ने किसानको राइट्स हुन्छ भन्ने कुरा गरिन्छ। किसानको उपभोक्तासँगको डाइरेक्ट एक्सेसको कुरा गरिन्छ यहाँनिर। जस्तो उदाहरणको लागि चितवनमा या धादिङमा 10 रुपियाँ केजीको तरकारी काठमाडौँको कालीमाटीमा आइपुग्दा 30 रुपियाँ हुन्छ र उपभोक्ताले किन्दा 50 रुपियाँ हुन्छ। किसानले 10 रुपियाँमा बिक्री गरिरहेको छ, उपभोक्ताले 50 रुपियाँ तिरिरहेको छ। 40 रुपियाँ कहाँ गयो, कसले खायो? विभिन्न स्टेप्सका ब्रोकरहरूले होइन, बिचौलियाहरूले त उत्पादन गर्ने, श्रम गर्ने किसान चाहिँ 10 रुपियाँ मात्रै पाउँछ, बिचबिचका बिचौलियाहरूले चाहिँ 30 रुपियाँ बढी लिन्छ, 45 रुपियाँ बढी लिन्छ। भनेपछि किसान कसरी इन्करेज हुन्छ? त्यसैले किसानको बजारमा डाइरेक्ट एक्सेस, बजार मूल्यमा एक्सेस, किसानले मेरो तरकारी म 30 रुपियाँ मात्रै बिक्री गर्छु भनेर उसले डाइरेक्ट चाहिँ हाट बजारमा किसानहरूको रिप्रेजेन्टेसन होस्, भनौँ न कालीमाटी तरकारी बजार फलफुलमा चाहिँ किसानहरूकोले सञ्चालन गरून्, त्यो किसानहरूलाई डाइरेक्ट बेनिफिट होस्, त्यो खोजेको हो खाद्य सम्प्रभुताले। एउटा पार्ट त्यो छ। यसै गरी दोस्रो पार्ट चाहिँ खाद्यान्नमाथि उपभोक्ताको पहुँच स्थापित गर्ने अधिकार मुख्य अवधारणा पनि हो। अघि भन्यो नि, उपभोक्ता बढी मूल्यमा खरिद गर्न बाध्य छ, पेस्टिसाइड भएको खानेकुरा खान बाध्य छ, इन्जेक्सन हानेको तरकारी फलफुल खान बाध्य छ। त्यो किसानको उपभोक्ताहरूको चाहिँ नि खाद्यान्नमाथिको एक्सेस राम्रो भएन। यता एकातिर किसान ठग्यो, अर्कोतिर उपभोक्ता ठग्यो। त्यसलाई निरुत्साहित गर्न किसान उपभोक्ता डाइरेक्टको रिलेसनसिप चाहिँ त्यो ग्याप चाहिँ कम हुनु पर्यो। बिचका बिचौलियाहरूले धेरै खेल्ने मौका नपाउन् भन्न खोजेको। प्रत्येक मानिसले खाद्यान्न खरिद गर्न पाउने, खाद्यान्न छनौटको अधिकार रहने, पर्याप्त खाना पाउने, पोषणयुक्त खाना पाउने अधिकार नै खाद्य सम्प्रभुता हो। त्यसैले खाद्य सम्प्रभुतामा दुईटा पार्ट छ। एउटा किसानको अधिकारको कुरा छ, किसानको कुनै पनि खाद्यान्न बाली बिउ बिजन छनौट गर्न पाउने र खाद्यान्न सम्बन्धी नीति निर्माणमा, खाद्यान्नको डिस्ट्रिब्युसनको नीति निर्माणमा, मूल्य निर्धारणमा किसानको सहभागिताको अधिकार पहिलो कुरा। दोस्रो उपभोक्ताको पनि अधिकार, उपभोक्ताले पर्याप्त खाना पाउनु पर्ने, स्वस्थवर्धक खाना पाउनु पर्ने, अनि कस्तो किसिम म्याक्सिमम् चोइस, खाद्यान्नको चोइसको अधिकार, न्युट्रियन्ट फुड खान पाउने, त्यो राइट्स पनि खाद्य सम्प्रभुता हो। तर सुरुमा यो किसानको अधिकारबाटै आएको कुरा हो, उपभोक्ताको अधिकार बिचमा फेरि यसमा चाहिँ नि गाँसिएको। विकिपेडियाले एउटा डेफिनेसन भन्छ, food sovereignty is a food system, होइन, एउटा खाद्य प्रणाली हो, यस्तो खाद्य प्रणाली हो in which the people who produce, distribute and consume food also control the mechanisms and policies of food production and distribution. खाद्य सम्प्रभुता भनेको यस्तो किसिमको खाद्य मेकानिजम हो जहाँ प्रोडक्सन गर्ने, उत्पादन गर्ने, वितरण गर्ने अथवा उपभोग गर्नेहरूले खाद्य प्रणालीसँग सम्बन्धित खाद्य प्रणाली र खाद्य सम्बन्धी नीतिहरूको विषयलाई कन्ट्रोल गर्छ, होइन, अथवा उनीहरूको पार्टिसिपेसनमा हुन्छ भन्ने कुरा यहाँनिर भयो। रुकुजीले के भन्नुभयो, अब त लोकल गभर्मेन्ट छ, सो गभर्मेन्टले किनिदिएर मार्केट लैजान पर्छ है। ठिक छ, त्यो पनि एउटा कुरा हो। अब सबै त नसक्ला, किन भन्दाखेरि लोकल गभर्मेन्टको पनि त्यो किसिमको सबै क्यापेसिटी त हुँदैन, तर अब किसानको राइट्सलाई म्याक्सिमाइज गर्ने हो, म्याक्सिमम् किसानको हित प्रवर्धन गर्ने, सूचना जस्तो अब इन्डियामा चाहिँ त्यो खाद्यान्न सम्बन्धी बजार मार्केट इन्फर्मेसन सिस्टम चाहिँ नि डेभलप भएर किसानहरूको मोबाइल एपमा आउँछ, कुन बजारमा कति मूल्यमा खाद्यान्न बिक्री भइरहेको छ, तरकारी बिक्री भइरहेछ भन्ने कुरा मोबाइलबाट हेर्न सकिन्छ। र किसानले चाहिँ त्यो मूल्य थाहा पाएपछि ऊ सस्तोमा बेच्दैन, अलिकति उसले पनि भाउ बढी लिन्छ। आलु कतिमा बिक्री भइरहेछ, गोलभेडा कतिमा बिक्री भइरहेछ भन्ने मार्केट इन्फर्मेसन सिस्टम भइसकेपछि उसले पनि त्यही अनुसारको प्राइस लिन्छ।
अथवा कुन मार्केटमा चाहिँ नि बेच्दाखेरि फाइदा हुन्छ त्यो हेरेर त्यो मार्केटमा मल्टिपल चोइस भयो भने त कुन मार्केटमा बढी बिक्री गर्न सकिने हो, किसानले उहीँ पुर्याउँछ। किसानहरूका सङ्गठन हुन्छन्, किसानहरूका सहकारी हुन्छन्, त्यसको माध्यमबाट पनि किसानहरू बढी बेनिफिटेड हुन सक्छन्। ठिक छ रुकुली, thank you. एउटा अप्सन त्यो भयो। अब खाद्य सम्प्रभुताको कुरा चाहिँ त यो एउटा सिद्धान्त हो। यो ल्याटिन अमेरिकामा 1996 भएको कृषक आन्दोलनबाट स्थापित अधिकारमूलक अवधारणा, राइट बेस्ड एप्रोच हो। यो राइट बेस्ड एप्रोच हो। 1996 कृषक आन्दोलनबाट स्थापित अधिकारमूलक अवधारणा हो, जसलाई अब ल्याटिन भाषामा चाहिँ नि ला भिया कम्पेन्सिया भन्छ, ला भिया कम्पेन्सिया, जसको अर्थ हुन्छ the peasant way, किसानहरूको आगामी मार्ग, आगामी बाटो, किसानहरूले के गर्नुपर्छ त भन्ने हो। यो एक आन्दोलनको नाम हो, एक आन्दोलनको नाम हो। किसानहरू सङ्गठित भएर राखेको नाम के, मुभमेन्टको नाम ला भिया कम्पेन्सिया, the peasant way भनेर भन्यो। यो किसानहरूको आगामी मार्ग, आगामी अब किसानहरूले के गर्नुपर्छ त भन्ने कुरा हो र यो आन्दोलनको नाम, मुभमेन्टको नामको रूपमा यो रह्यो। मालीमा सन् 2007मा 80 मुलुक सम्मिलित ग्लोबल ग्यादरिङले जारी गरेको घोषणामा पनि कृषकहरूको कृषि भूमिमाथि स्वामित्व, कृषि भूमिको संरक्षण, चरण क्षेत्रको संरक्षण, सबैको लागि खाद्य अधिकार सुनिश्चित जस्ता पक्षमा जोड। त्यो ल्याटिन अमेरिकी कन्ट्रीहरूमा भएको किसान मुभमेन्टले खाद्य सम्प्रभुताको कुराहरू उठाइराखेको थियो र यसलाई मूर्त रूप दिनको लागि सन् 2007मा मालीमा 80 मुलुक सम्मिलित ग्लोबल ग्यादरिङ भयो, जसको घोषणापत्रमा के भन्यो भने किसानहरूको कृषि भूमिमा स्वामित्व हुनुपर्छ। अब अहिले हेर्नु त, अब हाम्रो जस्तो देशहरूमा के हुन्छ, जग्गा जमिन एउटाको हुन्छ, त्यहाँ किसानले चाहिँ नि कमाउने मान्छे किसान चाहिँ अर्कै हुन्छ, उसको जग्गामा ओनरसिपै हुँदैन। ओनरसिप हुने मान्छे कहाँ, सहरमा कता बस्छ, जग्गा धनी। त्यसो भइसकेपछि के हुन्छ भने आफ्नो जग्गा होइन, कमाएर आदि अर्कोलाई दिनुपर्छ, किन धेरै मेहनत गर्ने भन्ने हुन्छ, मेहनत कम हुन्छ। आफ्नै जग्गा थियो भने उसले चाहिँ नि बढी मेहनत गरेर बढी उत्पादन गर्थ्यो होला, त्यो अवस्था हो। त्यस कारणले किसानहरूको भूमि, कृषि भूमिमा किसानकै स्वामित्व हुनुपर्छ। जसको जोत उसको पोत भन्छ नि, जसले जोतेको छ, जो खेती किसानी गर्छ उसैको जग्गा जमिन हुनु पर्यो। कृषि भूमिको संरक्षण हुनु पर्यो। प्लटिङ गरेर कृषि भूमि सक्ने होइन, कृषि भूमिको संरक्षण, चरण क्षेत्रको संरक्षणले पशुभाउहरूको पशुपालनलाई सहयोग गर्छ। त्यसले चरण क्षेत्रको संरक्षण गर्छ। चरण क्षेत्रमा अरू अरू कामहरू गरिदिएर, डेभलपमेन्टका काम गरेर, भवन बनाइदिएर, खेलकुद मैदान बनाइदिएर हुँदैन। त्यसको लागि पनि फरक क्षेत्र चाहियो, तर चरण क्षेत्रको संरक्षण गर्नु पर्यो। सबैको लागि खाद्य अधिकारको सुनिश्चित जस्ता पक्षमा यो ग्लोबल ग्यादरिङले जोड दियो। अथवा किसानको राइटको प्रिजर्भ गर्ने कुरा, किसानलाई म्याक्सिमम् फेसिलिटेसन गर्ने कुरामा ग्लोबल ग्यादरिङले जोड दिएको छ। संयुक्त राज्य अमेरिका र युरोपियन मुलुकमा खाद्य सम्प्रभुताको विषय नउठाइए तापनि अमेरिका युरोपमा यो खाद्य सम्प्रभुता भन्ने कुरालाई त्यति महत्त्व दिँदैन है। फुड सोभरेन्टी भन्ने कुरा चाहिँ अब ल्याटिन अमेरिका कन्ट्रीबाट आयो, मुभमेन्ट भयो, तर युरोप अमेरिकामा चाहिँ नि त्यो फुड सोभरेन्टी भन्ने कुरालाई त्यति युरोप अमेरिकामा महत्त्व दिन्न। अब अमेरिकामा महत्त्व दिइँदैन नै, किन भन्दाखेरि यो कम्युनिस्ट इन्फ्लुएन्स्ड भन्छ कि, वामपन्थीहरूबाट प्रभावित भएको अवधारणा हो भन्छ यसलाई। किनभने अब ल्याटिन अमेरिकी कन्ट्रीहरूमा त कतिपय देशहरूमा पेरु, चिली, बोलिभिया जस्ता देशहरूमा त वामपन्थी दलहरूको वर्चस्व पनि छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ वामपन्थीहरूले उठाएको कुरा भन्ने आयो। त्यसले गर्दाखेरि युरोप अमेरिकामा चाहिँ नि त्यति खाद्य सम्प्रभुताको कुरा चाहिँ त गरिँदैन। फुड सोभरेन्टी नभनिए पनि, नाम चाहिँ फुड सोभरेन्टी नभनिए पनि कृषि क्षेत्रको विकासमा म्याक्सिमम् इन्भेस्टमेन्ट छ, त्यहाँ बढी हुन्छ। अनि बिउ बिजनको संरक्षण, किसानहरूलाई चाहिँ नि ग्रान्ट चाहिँ धेरै दिन्छ, सब्सिडी धेरै दिन्छ। अमेरिकामा पनि किसानहरूलाई सब्सिडी धेरै दिइन्छ।
कृषि अनुदान दिइन्छ। त्यसो भएपछि उत्पादन गर्न उनीहरू इन्करेज हुने भए। कृषि प्रविधिको उपयोगमा किसानहरूलाई ट्रेनिङ पनि दिइन्छ। हाम्रोमा चाहिँ कर्मचारीलाई मात्रै ट्रेनिङ दिइन्छ, डेभलप कन्ट्रीहरूमा किसानहरूलाई पनि ट्रेनिङ दिइन्छ क्या, टेक्निकल नहाउको लागि। अब हाम्रोमा अलिअलि सुरुवात भएको छ। उत्पादनको बजार पहुँच अभिवृद्धिको कुरालाई महत्त्व दिइन्छ। त्यो मार्केटमा चाहिँ नि प्रोडक्सनलाई मार्केटमा पुर्याउने त्यो सप्लाई चेनहरू विकास गरिएको हुन्छ, त्यसको प्रशोधन गरेर पनि मार्केटमा लैजाने। कृषि बिमा धेरै महत्त्वपूर्ण छ। जस्तो कि अब किसानले धान रोप्यो, धान फल्ने बेलामा असिनाले सफा पार्यो, किसानको त एक वर्षको 6 महिनाको मेहनत खेर गयो नि, त्यो हाई रिस्कमा हुन्छ जहिले। त्यस्तो बेलामा कृषि बिमा जरुरी हुन्छ। त्यो उनीहरूले युरोप अमेरिकाले, जापानले, अब अहिले चाइनाले यो कुरालाई बढी महत्त्व दिन्छ। त्यसैले किसानहरूलाई डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट गर्ने कामहरू गरिएकै छ। भारतले पनि कतिपय उत्पादनको बजार मूल्य निर्धारण गर्छ, मार्केटमा चाहिँ नि बजारको मूल्य निर्धारण गरिदिन्छ। समर्थन मूल्य, एक्सेप्टेन्स प्राइस, जस्तो कि धानको समर्थन मूल्य तोकिदियो, एक क्विन्टलको 3000 भनेर तोकिदियो भने 3000 रुपियाँमा बिक्री भयो धान भने ठिक छ, बिक्री भएन मार्केटमा भने सरकारले खरिद गरिदिने, किसानलाई त्यसले गर्दाखेरि सहज हुने भयो। यसरी समर्थन मूल्य निर्धारण गरिदिने। कृषि बिमाको व्यवस्था, कृषि अनुदान, सहुलियतपूर्ण कर्जा किसानहरूलाई, उपभोक्तालाई सुपथ मूल्यमा खाद्यान्न, उपभोक्तालाई पनि अझ गरिब उपभोक्ताहरूलाई चाहिँ नि बढी सब्सिडी दिएको छ खाद्यान्नमा। यी कामहरू प्रभावकारी बनाइएको देखिन्छ। नेपालमा खाद्य सम्प्रभुतालाई मौलिक हककै रूपमा समावेश गरिएको छ। हाम्रो त फन्डामेन्टल राइट्सको रूपमा रहेछ खाद्य सम्प्रुभता। र यस्तो विषय चाहिँ धेरै देशहरूले गरेका छैनन्। Chile, Mali, Bolivia, Ecuador, Senegal, Nepal जस्ता मुलुकले संविधानमै यस्तो व्यवस्था गरेका हुन्। संविधानमै फुड सोभरेन्टीको व्यवस्था गर्ने मुलुक Chile, Mali, Bolivia, Ecuador, Senegal, Nepal, यी देशहरूले चाहिँ संविधानमै व्यवस्था गरेका छन्। यसलाई समाजवादी अवधारणाको रूपमा, यो सोसलिस्ट एप्रोच हो, सोसलिस्ट एप्रोच हो भन्ने गरिन्छ। तर पुँजीवादी मुलुकले कृषिलाई व्यापारसँग जोडेर अर्थतन्त्र ठुलो हिस्साको रूपमा विकास गर्छ। यसलाई सोसलिस्ट एप्रोच भनिए पनि लिबरल इकोनोमी भएका क्यापिटलिस्टिक कन्ट्रीहरूले त के गरे भने कृषिलाई व्यापारसँग जोडे। कृषि उत्पादन, किसानले उत्पादन गरेका कुराहरू इन्डस्ट्रीसँग जोडे, ट्रेडसँग जोडे र इकोनोमीको एउटा ठुलो हिस्सा चाहिँ को रूपमा यसले यसमा विकास भयो। आधुनिक विश्वमा खाद्यान्न उत्पादन तथा वितरणका कामहरू निजी क्षेत्रले गर्न थाले। अहिले विश्व व्यवस्थामा के छ? खाद्यान्न उत्पादन तथा वितरणका कामहरू निजी कम्पनीले गर्न थाले। अफ्रिकन कन्ट्रीहरूमा हेऱ्यो भने चाहिँ कति अफ्रिकन कन्ट्रीहरूमा मान्छेहरू खेती नै गर्दैन कि, आफै खेती गर्दैन, निजी कम्पनीहरूले खेती गर्छ, निजी कम्पनीहरूले खेती गरिरहन्छ। ठुल्ठुला कम्पनीहरूले धेरै जग्गा लिजमा लिएर 100, 500, 2000 बिघा जमिन लिजमा लिएर कम्पनीहरूले खेती गर्न थाले। कृषक समुदायको त मूल्य निर्धारणमा भूमिका नै नहुने भइसक्यो। अनि आफैले कम्पनीहरूले उत्पादन गरेर अनि त्यसको भण्डारण गर्ने, मार्केटमा लैजाने, प्रशोधन गर्ने, बिक्री गर्ने सारा काम त निजी कम्पनीले गर्न थाले। त्यसो भएपछि किसानको भूमिका कमजोर भयो। त्यसैले उदारवादी अवधारणा खाद्य सम्पदा सिद्धान्त त्यति स्वीकार गरिँदैन भनेको जहाँ अब लिबरल इकोनोमी छ त्यस्ता देशहरूमा खाद्य सम्पदाको सिद्धान्त स्वीकार गरिँदैन अथवा मौन रहन्छ यस विषयमा, त्यति एक्सेप्टेबल होइन भनिन्छ। खाद्य सम्पदाले स्थानीय कृषि अर्थतन्त्र र परम्परागत उत्पादनलाई जोड दिन्छ, यो राम्रो कुरा हो। खाद्य सम्पदाले स्थानीय कृषि अर्थतन्त्रलाई र परम्परागत उपजलाई जोड दिन्छ, परम्परागत खेती प्रणालीलाई चाहिँ जोड दिन्छ। विश्वीकरण र जलवायु परिवर्तनको मुद्दाले यसमा चुनौती सिर्जना गर्यो। ग्लोबलाइजेसनले त के हो भन्दाखेरि सानो सानो मात्रामा उत्पादन गरेर त ग्लोबलाइजेसनबाट बेनिफिट प्राप्तै गर्नै सकिँदैन। अब जुम्लामा उत्पादन हुने मार्सी धान कति हुन्छ, मार्सी चामल कति हुन्छ? फुड सोभरेन्टीले त्यसलाई पनि प्रिजर्भ गर भन्छ, त्यसले पनि कन्ट्रिब्युसन गर्छ खाद्य व्यवस्थामा। तर चाहिँ नि त्यो खाद्यान्नको व्यापार चाहिँ धेरै कम हुन्छ। विश्वकरण र अब जलवायु परिवर्तनले स्थानीय अर्थतन्त्रमा असर गर्यो, स्थानीय कृषिमा असर गर्यो। त्यस कारणले यहाँ चुनौती सिर्जना भइरहेको देखिन्छ फुड सोभरेन्टीको विषयमा। कुन्तीजीले के हो, एमएनसिसको इफेक्टबाट टाढा रहने कुरा नि फुड सोभरेन्टीमा पर्छ हो त? के एमएनसिस एमएनसिज यहाँ लेखिदिनु। भारतको पन्जाब राज्यमा किसानले उत्पादन गरेको अन्नबालीको मूल्य आफैले तोक्न पाउनुपर्छ भनेर धेरै आन्दोलन हुने गरेको छ। विभिन्न ठाउँमा त्यही त आफैले तोक्न पाउनुपर्छ, त्यो मुभमेन्ट हुन्छ किसानहरूको, यसैबाट इम्प्रेस्ड होला। मनोजी thank you. A multinational companies भने यहाँ मल्टिनेसनल कम्पनीजको प्रभावबाट टाढा राख्ने कुरा नि, प्रभावबाट मुक्त टाढा राख्ने कुरा पनि पर्छ। त्यसै त लोकल फुड प्रोडक्सनलाई महत्त्व दिने, किसानहरूको डाइरेक्ट चाहिँ एक्सेस बढाउने मार्केटमा भन्ने कुरा त्यही नै हो। ठिक छ, त्यो पनि राख्न सकिन्छ। मनोजले के भने अब नेपालमा चाहिँ किसान सूचीकरण किन प्रभावकारी भएन भन्दा एक त अब हाम्रो को किसान भन्ने हुन्छ कि दुई चार दिन सहरबाट गाउँमा गएर यसो केही गर्ने किसान कि, अथवा कति त अब एकदम इन्फर्मल ढङ्गबाट कसैलाई काम गर्न दिएको हुन्छ, फर्मल्ली ऊ चाहिँ नि म यहाँ यसको यो किसान हुँ अथवा फलानु जग्गा मैले चाहिँ नि कमाउँछु, मैले उत्पादन गर्छु भनेर नभनेको पनि हुनसक्छ। अनि मान्छेहरू चाहिँ नि सहर बजारमा बस्ने, केही समय गाउँमा जाने, अनि त्यो श्रमिकहरू लगाउने, काम गराउने, त्यसको उत्पादन आफू लिने भन्दाखेरि किसान चाहिँ त्यही सहरमा बस्ने मान्छे देखियो कि। त्यस कारणले पनि नेपालमा अलिकति को किसान भन्ने कुराको पहिचानलाई चाहिँ नै अप्ठ्यारो छ, त्यस कारणले होला। तर यो हुन्छ बिस्तारै। सङ्घीय छैन, सङ्घीय कानुनमा पनि काहीँ सूचीकरणको कुरा छैन, स्थानीय तहले आफू कानुन बनाएर गर्न सक्छ, किसान सूचीकरणको कुरा छैन। तर अब किसानहरूलाई खाद्यान्नमाथिको पहुँच, आफ्नो उत्पादनहरू मार्केटमा पुर्याउने कुरा यो त कृषि नीतिमा पनि छ नि। अहिले हामी पछि हाम्रो सोह्रौँ योजनामा के छ त्यो पनि हेरौँला। विश्वमा खाद्य सङ्कट, फुड क्राइसिसको कुरा गरौँ, त्यसपछि सजिलो हुन्छ। वर्ल्ड फुड प्रोग्राम FA अन्तर्गत चाहिँ नि वर्ल्ड फुड प्रोग्रामका अनुसार the Gaza strip होइन, प्यालेस्टाइनमा सबैभन्दा ठुलो खाद्य सङ्कट देखिएको छ। त्यहाँ 22 लाख मानिसहरू असाध्यै ठुलो खाद्य सङ्कटको अवस्था झेलिरहेका छन् र अहिले 22 लाख मान्छेहरू खाद्यान्नको सङ्कटमा गुज्रिरहेका छन्। त्यो टिभीमा देखिन्छ नि, मानिसहरू अब एउटा एउटा थाल लिएर, भाँडा लिएर डिस्ट्रिब्युट भएको खाद्यान्न चाहिँ नि लिन लाइन बसेको, मारामार भएको, भिड भएको, अब त्यो खाद्यान्न पनि बाटैमा खोसिएको, यस्तो यस्तो छ नि। 22 लाख मानिसहरू असाध्यै ठुलो खाद्य सङ्कटको अवस्था झेलिरहेका छन्। दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा विश्वबाट भोकमरीको अन्त्य गर्ने भने पनि विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन 2024 अनुसार, 2025को निस्किया रहन्छ, 2024 अनुसार सन् 2023मा 59वटा मुलुकका 28 करोड 20 लाख मानिस अथवा ती मुलुकमा भएको जनसङ्ख्याको 21.5% खाद्यान्नको अत्यन्त सङ्कटबाट गुज्रन पुगे अरे। 2023मा 59 मुलुकका 28 करोड 20 लाख मानिसहरू अर्थात् त्यो देशमा भएको पपुलेसनको 21.5% मान्छेहरू खाद्यान्नको अत्यन्त सङ्कटबाट गुज्रिन पुगे। महादेशगत रूपमा सबैभन्दा बढी भोकमरी अफ्रिकामा रहेको छ, जहाँ 20.4% मानिस भोकमरीको अवस्थामा छन्। किनकि अब अफ्रिकामा त खाद्यान्न उत्पादन पनि ज्यादै कम हुन्छ, त्यसले पनि समस्या उत्पन्न, कहिलेकाहीँ त 1-2 वर्षसम्म पानी पर्दैन कतिपय देशहरूमा, धेरै डेजर्ट छ, त्यस कारणले गर्दाखेरि पनि अफ्रिकामा चाहिँ खाद्यान्नको समस्या पर्छ। 20.4% मानिसहरू भोकमरीको अवस्थामा छन्। एसियामा 8.1% र ल्याटिन अमेरिकामा 6.2% मानिस खाद्य सङ्कटको अवस्थामा छन्। सन् 2030सम्म नै संसारभर 58 करोड 20 लाख मानिस पोषणयुक्त खाद्यान्नको अभावले कुपोषण अन्डर न्युरिस्टको अवस्थामा रहने विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले देखाएको छ। सन् 2030सम्म अथवा सस्टेनेबल डेभलपमेन्ट गोल हासिल गर्ने अवधिसम्म नै सम्म पनि संसारभर 58 करोड 20 लाख मानिस पोषणयुक्त खाद्यान्नको अभावले कुपोषणको अवस्थामा रहने डब्लुएचओले देखाएको छ। तीमध्ये आधा चाहिँ अफ्रिका हुनेछन् अरे। 58 करोड 20 लाखमध्ये आधा मान्छे चाहिँ अफ्रिका हुनेछन् अरे। अफ्रिकाभरिको पपुलेसन 70-72 करोड होला, त्यसमध्ये 29-30 करोड मान्छेहरू चाहिँ भोकमरीको चपेटामा रहने रहेछन् होइन, त्यो अवस्था देखिन्छ। संसारभर 2 अर्ब 33 करोड मान्छे खाद्य असुरक्षाको अवस्थामा छ है। कति धेरै, संसारभरि 2 अर्ब 33 करोड मान्छे खाद्यान्न पाउँदै नपाउने होइन, तर इन्सेक्योर हुने अवस्थामा छन्। जस्तो अब बाढी, पहिरो, विपद, अनि सिँचाइको राम्रो प्रबन्ध नभएको, आकाशे पानीको भर पर्नु परेको। अब हाम्रो त्यही हो नि, पानी पर्यो राम्रोसँगले समयमा पानी पर्यो, समयमा धान रोपाइँ भयो भने खाद्यान्नमा धेरै समस्या हुँदैन, नत्र खाद्यान्न आयात गर्नुपर्छ, त्यो अवस्था छ। नेपालले गत वर्ष मात्रै 11 अर्ब रुपियाँको धान चामल आयात गरेको छ, किनेर खाइरहेछ नि त। आफ्नै देशको उत्पादन भने त हामी पनि फुड क्राइसिसमा पर्ने थियौँ, सबै तरकारी फलफुल सबै त्यस्तै छ। कोभिड-19को कारणले पनि यो अवस्था सिर्जना भएको हो। कोभिडको कारणले पनि खाद्य असुरक्षाको स्थिति चाहिँ नै भयो, किनभने सप्लाई चेनहरू बन्द भयो, उत्पादनको लागि कतिपय ठाउँमा मान्छेहरूले जति प्रोडक्सन गर्नुपर्ने गरेनन्, जसले गर्दाखेरि बिउ बिजनहरू पनि नष्ट भयो। त्यसपछि अब खाद्यान्न संरक्षणका कुराहरू, भण्डारणका कुराहरूमा कमी आयो। यी सबै कुराहरूले गर्दाखेरि असर गर्यो कोभिडले। हुन त कोभिड नहुँदाखेरि नै आउँथ्यो, अब कोभिडलाई दोष लगाइएको हो धेरै कुरा चाहिँ, जे होस् त्यसले पनि प्रभाव पार्यो। यसरी खाद्य असुरक्षामा रहने मध्ये अफ्रिकाको हिस्सा 58% रहेको छ। खाद्य असुरक्षामा रहने मध्ये अफ्रिकाको हिस्सा चाहिँ 58% रहेको छ। विश्व खाद्य सङ्गठनको प्रतिवेदन 2023 अनुसार, विश्व खाद्य सङ्गठनको प्रतिवेदन 2023 अनुसार Sudan, Chad, Somalia, Niger, Pakistan, Democratic Republic Congo, Afghanistan, Ethiopia, नाइजेरियामा बढी खाद्य सङ्कट र कुपोषण देखिएको छ। यो अवस्था पनि छ। 11 महिना 35 अर्बको है। ल, सबै किसिमको खाद्यान्न होला, सबै किसिमको खाद्यान्न होला। धान र चामलको चाहिँ कति 11 अर्ब। नेपाल भोकमरी सूचक हङ्गर इन्डेक्स 2024मा 127 मुलुकमध्ये 68औँ स्थानमा पर्छ। Global hunger index, global hunger index हो यो, यसको नाम चाहिँ ग्लोबल हङ्गर इन्डेक्स 2024मा 127 मुलुकमध्ये 68औँ स्थानमा नेपाल पर्छ। गत वर्ष 73औँ स्थानमा थियो नेपाल, यसपालि 68औँ उक्लेको छ। यसको चाहिँ के हो भने लास्टमा हुनु अझै नराम्रो हो, पहिलोमा भएको राम्रो हो। त्यसैले 68औँ भनेको अब नेपाल 5 स्टेप माथि उक्लियो, राम्रो पोजिसनमा उक्लियो। यो राम्रै हुँदै गएको हो र नेपालको अवस्था चाहिँ मध्यम स्तरीय छ भनेर भनिन्छ, अथवा धेरै भोकमरीको अवस्था पनि होइन, एकदमै राम्रो फुड सेक्योर भएको, सोभरेन्टीको राइट्स प्राप्त भएको पनि होइन। अब खाद्यान्नको एभाइबिलिटी राम्रो छ, तर न्युट्रिएन्ट फुड चाहिँ नि पर्याप्त छैन, किसानहरूको चाहिँ नि राइट्स, फुडमाथिको राइट्स चाहिँ नि कमजोर छ। त्यो दक्षिण एसियामा नेपालको अवस्था सबल मानिन्छ, बलियो नै मानिन्छ नेपालको स्थिति। हिजोको नोट पठाइदिइसके हो, 250 हिजोको नोट गइसक्यो, आज बिहानै पठाइदिइसकेँ मैले, रहँदै रहँदैन।
अफ्रिकाको बुर्किना फासो देशको अहिले धेरै चर्चा हुने गरेको छ, पक्कै पनि धेरै त्यस्ता देशहरू छन्। नेपालमा खाद्य सम्पदा सम्बन्धी व्यवस्था हामीले अब पढ्नुपर्ने अर्को कुरा, नेपालमा फुड सोभरेन्टी सम्बन्धी व्यवस्था के छ त? नेपालको संविधानको धारा 36 मा खाद्य सम्बन्धी मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रदाको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रदाको हक हुनेछ भनिएको छ। त कानुन बमोजिम भनेपछि त कानुन बनाए हुनु पर्यो, कानुन पनि छ हाम्रो, कानुन पनि छ। कानुन प्रत्येक व्यक्ति भन्ने बित्तिकै किसानको मात्रै अधिकारको कुरा भएन, यहाँ त हर उपभोक्ताको पनि अधिकारको कुरा गरियो। र यसमा खास गरेर व्यक्तिको अधिकार के हुन्छ भने पर्याप्त खाना पाउनु पर्ने र न्युट्रियन्ट फुड खान पाउनु पर्ने, स्वास्थ्यवर्धक फुड खान पाउनु पर्ने भन्ने कुरा हुन्छ। खाद्य अधिकार सम्बन्धी ऐन 2075, खाद्य अधिकार सम्बन्धी ऐन 2075 छ हामीसँग। त्यसले खाद्य सम्पदाको परिभाषा गर्दै किसानका निम्न अधिकारलाई खाद्य सम्पदाको रूपमा लिएको छ। यसले चाहिँ नि किसानको यी विभिन्न अधिकारलाई खाद्य सम्पदाको रूपमा लिएको छ। खाद्यान्न उत्पादन तथा वितरण गर्ने किसानले खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने अरे। खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्यान्न उत्पादन तथा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने भनेको कुनै खाद्य उत्पादन गर्ने, अब किसानले चाहिँ नि कुनै सहकारीमा पनि आबद्ध हुन पायो, वितरणमा हुन पायो, कुनै राइस मिल सञ्चालन गर्न पायो, होइन, यस्तो कुराहरू व्यवसाय रोज्ने अधिकार हुनेछ। त्यो त रोजी नै हाल्छ नि, त्यो खालि यो कानुनमा राखेको मात्रै हो। कृषियोग्य भूमि, श्रम, बिउ, बिजन, प्रविधि, औजार छनौट गर्ने, कुन ठाउँमा के बाली लगाउने त्यो अधिकार किसानलाई छ। कृषि भूमिमा आफूले श्रम गर्ने कि अथवा श्रमिक लगाउने कि अथवा आंशिक रूपले काम गर्ने कि पूर्ण रूपले काम गर्ने कि त्यो उसको अधिकारको कुरा हो। बिउ, बिजन, प्रविधि, औजार छनौट गर्ने अधिकार पनि किसानको हो। कृषि व्यवसायको विषयकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने भन्यो नि यहाँनिर। कृषि व्यवसायको विषयीकरणले त जहिले पनि कम्पिटिसनको कुरा गर्छ नि, प्रतिस्पर्धाको कुरा गर्छ। कम्पिटिसनको मात्रै कुरा गरियो भने त किसानले त कम्पिट गर्नै सक्दैन। ल, अब ग्लोबलाइजेसनले त के हुन्छ भने खाद्यान्न बाहिरबाट ल्याउनु पनि पाइन्छ, खाद्यान्न पनि फ्री फ्लो हुन्छ। खाद्यान्न बाहिरबाट मात्रै आउनु थाल्यो भने त देशभित्रका किसान त डुब्ने अवस्था हुन्छ नि। त्यही हो विश्ववीकरणको। अब आयातित खाद्यान्न बढी आयो भनेदेखि किसानको उत्पादन त घट्ने भयो। त्यसको लागि के गर्नु पर्यो? खाद्यान्न आयातलाई डिस्करेज गर्नु पर्यो, आयातमा ट्याक्स लगाउनु पर्यो। अहिले ट्रम्पले लगाइराखे जस्तो ट्याक्स बढी लगाउनु पर्यो अथवा नियन्त्रण गर्नु पर्यो। कतिपय हामी आफै चाहिँ आत्मनिर्भर हुन खोजेका ठाउँहरूमा बाहिरबाट खाद्यान्न आयात गर्ने कुरालाई रोक लगाउनु पर्यो अथवा त्यसको परिमाणात्मक बन्देज लगाउनु पर्यो। अनि व्यापारीकरण पनि यही नै हो। अत्याधिक व्यापारीकरणले त किसानहरूलाई कमजोर बनाउँछ, खाद्यान्न आयात गर्ने स्थिति सिर्जना हुन्छ। अनि अर्को चाहिँ उत्पादित खाद्यान्नलाई अन्य विभिन्न प्रयोजनमा प्रयोग गरियो। खाद्यान्न बालीहरूको त खानाकै लागि युज गर्नु पर्यो नि, खाना बाहेक अन्य कुरामा त्यसलाई प्रयोग गर्न थाल्यो भने पनि किसानहरूलाई असर गरिरहेको हुन्छ। त्यस कारणले यो कुरा अधिकारको रूपमा भनेर राखेको पाइन्छ। तर अब खाद्य सम्पदा हक कार्यान्वयनको अवस्थाबारे प्रकाश पार्नुहोस् भन्ने हुन्छ नि। खाद्य सम्पदाको हक कार्यान्वयनको अवस्था के छ त? हाम्रो संविधानमा पनि छ, कानुन पनि खाद्य सम्प्रभुताको कुरा छ। ओके, अब डिटिएलले नोट नपठाएको कुरामा अहिले डिटिएचको म्यानेजमेन्टले भन्नु होला है, मलाई पनि थाहा हुँदैन त्यो कुरा। यसको स्ट्रेन्थ, सबल पक्ष के हो त? नेपालमा किसानहरूलाई उत्पादनको छनौट गर्ने अधिकार छ। आफूलाई उपयुक्त लागेको बाली र सोको बिउ, बिजन तथा प्रजाति छनौटको अधिकार किसानहरूलाई छ। त्यो संविधानले ग्यारेन्टी गरेको कुरा हो, यो स्ट्रेन्थ हो। आफूले उत्पादन गरेको खाद्य सामग्री बिक्रीको लागि बजार छनौट, कुन बजारमा लगेर बिक्री गर्ने, कुन बजारमा लैजाने, अथवा आफै डाइरेक्ट पनि लगेर बिक्री गर्न सक्छ, या सहकारी माध्यमबाट हुनसक्छ, या किसानको आफ्ना सङ्गठनहरू ग्रुप हुनसक्छ, किसान समुदायहरूले चाहिँ मिलेर बिक्री गर्न सक्छन्, त्यो उसको अधिकारको कुरा हो। आफ्नो उत्पादनको बिक्री मूल्य निर्धारण गर्ने अधिकार किसानमा छ। एक स्टेपमा अब उपभोक्ताले कतिमा किन्छन् नो म्याटर, तर आफ्नो उत्पादनको बिक्री मूल्यमा सरकारले बिक्री मूल्यमा हस्तक्षेप गर्दैन, बिक्री मूल्य निर्धारण गर्ने अधिकार छ। कृषि सहकारीका माध्यमबाट किसानहरूलाई सङ्गठित गर्ने, सामूहिक उत्पादन गर्ने र उत्पादित खाद्य वस्तु बजारमा पुर्याउने प्रबन्ध हुन थालेको छ। नेपालमा अर्को पोजिटिभ भाइब चाहिँ के छ भन्दाखेरि कृषि सहकारी संस्थाहरू छन्, त्यो सहकारीको थ्रु किसानहरूलाई सङ्गठित गर्ने काम पनि भयो, सामूहिक उत्पादन गर्ने, जस्तो कि किसान समूहले चाहिँ तरकारी उत्पादन गर्ने, तरकारी सहकारी होइन, तरकारी तथा फलफुल सहकारी, अनि त्यसमा चाहिँ नि ल 50 जना किसान आबद्ध हुन्छ, उनीहरूले उत्पादन पनि गर्छन्, सहकारीको माध्यमबाट बिक्री पनि गर्छन्, बजारमा पुर्याउँछन्, त्यसबाट लाभ प्राप्त गर्छन्। दुग्ध सहकारी त्यस्तै किसिमबाट होइन, मह सहकारी यो छ नि त, यसको माध्यमबाट पनि किसानहरू बेनिफिटेड छन्, यो राम्रै कुरा हो। दुर्बल पक्ष अथवा प्रब्लम के छन् त? प्रब्लम के छन्? कृषि नीति निर्माणमा वास्तविक किसानको प्रतिनिधित्व छैन वा ज्यादै नै हुन्छ। कृषि नीतिमा अब खालि देखावटी रूपमा केही किसान सङ्गठनहरू, त्यो पनि विभिन्न पार्टीमा आबद्ध भएका किसान सङ्गठनहरूलाई भेला गराएर ल के छ भनेर मात्रै चाहिँ पुग्दैन। सब्सट्यान्टिभ रूपबाट वास्तविक किसानहरूको रिप्रेजेन्टेसन छ कि सबै किसानसँग त को त नीति निर्माणमा पहुँच हुन सक्ने कुरो भएन, तर किसानका वास्तविक प्रतिनिधिहरू चाहिँ कृषि सम्बन्धी नीति निर्माणमा सहभागी भएको अवस्था छैन अथवा ज्यादै न्यून छ। कृषि उत्पादनको संरक्षणका माध्यमबाट किसानको संरक्षण गर्नुपर्ने सो हुन सकेको छैन। कृषि उत्पादनको संरक्षणमा हाम्रो पार्ट कमजोर छ। जस्तो कृषि बालीहरूको बिमा गर्ने कुराहरू त्यसभित्र पर्छन्, बाली बिमा गर्ने, पशु बिमा गर्ने कुराहरू हुन्छन्। अनि जस्तो अब कुनै उत्पादनमा रोग लाग्यो, कुनै बालीमा रोग लाग्यो, त्यो रोग समयमै नियन्त्रण गर्ने मेकानिजम, त्यो सामर्थ्य, त्यो अवस्था चाहिँ छैन। अथवा एग्रो गभर्नेन्स कमजोर छ, एग्रो गभर्नेन्स कमजोर छ। किसानहरूको गोठ गोठमा अब गाई बिरामी हुन्छ कि भैँसी बिरामी हुन्छ कि बाख्रा पाठा बिरामी हुन्छ कि त्यो कसले हेरिदिने? त्यो पार्टमा गभर्नेन्सको पार्ट चाहिँ नि कमजोर छ। त्यस कारणले किसानहरूको उत्पादनको संरक्षणको पाटो कम चाहिँ हुन सकेको छैन। खाद्यान्नको समर्थन मूल्य तोक्ने काम हुन सकेको छैन। केही जस्तो उखुमा र यो अहिले चैते धानमा सुनिरहेछ समर्थन मूल्य तोकेको, नत्र अब समर्थन मूल्य तोकिएको छैन। वर्षे धानमा चाहिँ समर्थन मूल्य तोकेको छैन, सरकारले खरिद गरिदिने त्यस्तो मेकानिजम त्यो छैन जुन भारतमा छ। उत्पादित खाद्य वस्तु बिक्रीका लागि बजार सूचना प्रणाली कमजोर छ, अथवा किसानहरूले त्यो मार्केट इन्फर्मेसनै पाउँदैनन्, कुन मार्केट अथवा किसानहरूको क्षमता दक्षता पनि छैन। फेरि कयौँ किसानहरूलाई केही थाहा पनि छैन, स्मार्टफोनमाथिको एक्सेस पनि छैन। त्यस कारणले बजार सूचना प्रणाली कमजोर छ। किसानले कम मूल्य र बिचौलियाले फाइदा लिने अवस्था छ, जसले उपभोक्ताहरू पनि ठगिएको अवस्था छ। बजारको मूल्य बिचौलिया हाबी छ, बिचौलियाले निर्धारण गर्छन् बजार मूल्य। न कृषकले उचित मूल्य पाएका छन् न उपभोक्ताले। उपभोक्ताले सरल मूल्यमा खाद्यान्न पाएका छन्, न उपभोक्ताले सरल मूल्यमा खाद्यान्न पाएका छन्, न किसानले राम्रो मूल्य पाएका छन्। बीचका बिचौलियाहरूले बढी बेनिफिट प्राप्त गरेको अवस्था छ। त्यसैले खाद्य सम्प्रुभताको स्थिति चाहिँ कमजोर नै रहेको देखियो। सबै हो होइन रहेछ, धान चामल मात्र हाम्रो किसानको 1.5 लाख टन बिक्री नहुँदा 35 अर्बको इम्पोर्ट। अच्छा, 35 अर्ब, ल ठिक छ, त्यसो भए त्यसलाई करेक्सन गरौँ। 35 अर्बको है, धेरै रहेछ। हाम्रो स्थानीय तहमा सहकारी संस्थाहरू लघुवित्त र पसल जस्ता छन्, तिनीहरूको सेवा भनेको रासायनिक मलका पसल जस्तै र पैसा जम्मा गर्ने यस्तो चाहिँ अब यस्ता धेरै समस्याहरू छन्। अब त्यतातिर नजाउँ, यसैमा विषयवस्तुमा फोकस गरौँ है, नत्र अब प्रब्लम त सबैका सहकारीको कुरा गर्न थाल्यो भने ती प्रब्लम छन् फेरि, त्यसले गर्दाखेरि धेरै डिटेलमा जानु पर्दैन, लोकसेवा पास गर्ने उद्देश्यबाट मात्रै पढ्ने। अझै बाँकी रहेछ समस्यामा। कृषकले उत्पादन गरेको खाद्य वस्तु बिक्रीको सुनिश्चितता छैन होइन, कतिले त दुध पोखिरहेको, फलफुल फालिरहेको त्यो पाइन्छ नि कहिले, उत्पादित वस्तु खेर जाने अवस्था पनि छ। अहिले आँप पाकेको छ, आँपको सिजनमा बिक्री नभएर कति त सडेर गलेर गइरहेको।
गोलभेडा उत्पादन हुने सिजनमा गोलभेडा कुहिएर जान्छ, किनकि अब त्यसलाई चाहिँ नि कोल्ड स्टोरहरूमा राख्ने, त्यसपछि त्यसलाई प्रिजर्भ गर्ने, अनि त्यसपछि बिस्तारै बिक्री गर्ने त्यो मेकानिजम चाहिँ छैन। ठाउँ ठाउँमा कोल्ड स्टोरहरू पनि छैनन्, खेर जाने अवस्था छ। कृषकले उत्पादन गरेको वस्तुको मूल्य नै नपाएको अवस्था छ, होइन? त्यो समयमा मूल्यै पाउँदैन उनीहरूले। उखु किसानले चिनी उद्योगबाट रकम नपाएको विषय त ताजै छँदैछ। बिउ मल प्रजाति बालीको संरक्षण विधिको बारेमा राम्रो जानकारी सचेतनाको कमी छ। कुन समयमा कस्तो बिउ लगाउने, कस्तो मल हाल्ने, कुन प्रजातिको बोट बिरुवाले बढी फाइदा दिन्छ भन्ने कुराको जानकारी किसानहरूलाई पनि छैन। यो कार्यमा सहजीकरण गरिदिन संस्थाको संयन्त्र नै कमजोर छ। कृषि विकास कार्यालयहरूले त्यो कामै गर्दैनन्। हाम्रोमा त अब भनौँ न जेटीहरू त टेबल कुर्सीमा बस्ने हो, किसानकोमा गोठमा अथवा बालीमा पुग्दैन उनीहरू, त्यस्तो किसिमको छ नि त। खाद्यान्नको गुणस्तर उचित छैन, खाद्यान्नको क्वालिटी राम्रो छैन, उपभोक्तामा खाद्यान्न छनौट गर्न सक्ने अवसर पनि कम छ। एउटा खाद्यान्न छनौटै छैन, एउटै किसिमको चामल आउँछ, अब अर्को के खाने? कुनै सिजनमा जे फल्छ जे पाइन्छ बजारमा त्यही खाने। राइट टु चोइस चाहिँ छैन, धेरै किसिमको चोइस गर्न सक्ने अवस्था छैन खाद्यान्न। अझ दुर्गम क्षेत्रहरूमा त खाद्यान्नमाथिको चोइसै छैन, के खाने? त्यस कारणले बाटोघाटोमा हेऱ्यो गयो भने अब के खाने? चाउचाउ, अझै पहाडी क्षेत्रतिर आजभोलि बाटोमा चाउचाउ बाहेक खाजा केही पनि हुँदैन, रेडिमेड मार्केटाइजेसन भयो। त्यहाँ किसानले त त्योबाट केही पनि बेनिफिट प्राप्त गर्दैन चाउचाउबाट। उसले उत्पादन गरेको मैदा भनेको 2 रुपियाँको होला, 1 रुपियाँको होला, किसानले पाउने भनेको त्यो एक प्याकेट चाउचाउमा किसानको हिस्सा भनेको बढीमा 1 रुपियाँको होला, त्योभन्दा बढी छैन, होइन? अनि उपभोक्ताले पकाएको चाउचाउ त कति 50 रुपियाँ तिर्छ होला अझ, किसानको हिस्सा चाहिँ त्यहाँ 1 रुपियाँ पनि छैन। हेर्नु न, त्यो यो मार्केटाइजेसन भनेको त्यही हो, बजारीकरणले कमजोर बनायो। अनि किसानहरूले नै उत्पादन गरेको मकै भटमास खायो भने चाहिँ के होला भन्दा हिस्सा बढी पाउँछ कि। 10 रुपियाँको 25 रुपियाँको मकैको एउटा मकैको घोगा खाने भने किसानले त्यसबाट चाहिँ 10 रुपियाँ त पाएको हुन्छ। 25 रुपियाँको मकै खायो, एक घोगा मकै खायो भने किसानले त्यसबाट 10 रुपियाँ पाएको हुन्छ। त्यसको भ्यालु एड गरेर त्यसको मार्केटाइजेसन गर्ने चाहिँ नि स्पेस कम हुन्छ। तर चाउचाउ खायो भने किसानले 1 रुपियाँ पाउँछ, व्यापारीले 25 रुपियाँ पाउँछ। त्यसैले त्यो जुन बजारीकरण छ त्यसले चाहिँ नि किसानहरूलाई घाटा पुग्दो रहेछ भन्ने देखिन्छ। किसान त्यो त छ त, विद्यालय खाजामा त हाइजेनिक र लोकल प्रोडक्टमा आधारित न्युट्रिएन्ट खाजा उपलब्ध गराउने भन्ने नै छ नि, त्यो निर्देशिकामा छँदै छ दिवा खाजा सम्बन्धी। हस्, खाद्य सुरक्षा फुड सेक्युरिटीको कुरा गरौँ। अब खाद्य सम्प्रुभताको कुरा यही भयो, पछि जोडौँला यसमा दुईवटा बिचमा फरक। खाद्य सुरक्षा फुड सेक्युरिटी। अब फुड सेक्युरिटी कुनै सिद्धान्त होइन, यो कुनै मुभमेन्टबाट आएको कुरा पनि होइन, यो प्र्याक्टिकल विषय हो। खाद्य सुरक्षा फुड सेक्युरिटी भन्ने कुरा चाहिँ यो संसारमा सबैले एक्सेप्ट गर्ने कुरा हो। फुड सोभरेन्टी चाहिँ अलिकति सोसलिस्ट एप्रोच रहेछ, तर खाद्य सुरक्षा भनेको चाहिँ सबै बादमा, सबै सिद्धान्तमा, सबै सोसलिजम होस् या क्यापिटलिजम होस् या लिबरल होस् या जस्तोसुकै पद्धति होस्, ती सबैमा एक्सेप्ट गरिन्छ फुड सेक्युरिटीको इस्यु चाहिँ। खाद्यान्नको उचित संरक्षण गरी खाद्यान्न अभाव हुन नदिने अवस्थाको सिर्जना खाद्य सुरक्षा हो। यसले खाद्यान्नलाई बढी फोकस गर्छ, यहाँ कृषकको अधिकारको कुरा अब छैन। खाद्यान्नको उचित संरक्षण गरी खाद्यान्न अभाव हुन नदिने अवस्थाको सिर्जना खाद्य सुरक्षा हो। यसै गरी खाद्यान्नको उचित भण्डारण गर्ने, खाद्यान्नको बिउ बिजन सुरक्षित गर्ने कार्य पनि खाद्य सुरक्षा हो। बिउ बिजन सुरक्षा गर्नु चाहिँ पर्यो, किनभने बिउ नै खाइदियो भने के हुन्छ, अर्को साल के रोप्ने? अब हाम्रोमा त्यो नै समस्या, धानको बिउ नभएर फिलिपिन्सतिर कुद्न गइरहेको, किन्न गइरहेको हुन्छ कृषि मन्त्रालय, बिउ नै समाप्त।
नयाँ प्रजातिको ल्याउनु पर्यो भने त अलग कुरा हो, तर धानको बिउ नै नभएर पनि बाहिरबाट खरिद गर्ने प्रवृत्ति छ। बिउ बिजन त सुरक्षित गर्नु पर्यो, अनि मात्रै खाद्यान्न सुरक्षित हुन्छ। खाद्यान्नको ढुवानीलाई व्यवस्थित गर्ने, समयमा नै पर्याप्त मात्रा आपूर्ति गर्ने, प्राकृतिक प्रकोप वा अन्य घटनाको अवस्थामा खाद्यान्नको मोजा सुरक्षित गर्ने समेतको कार्य खाद्य सुरक्षा अन्तर्गत पर्छ। त्यसले फुड सेक्युरिटी भनेको चाहिँ एउटा होल साइकल हो कि खाद्यान्नको उत्पादन गर्ने, खाद्यान्नको भण्डारण गर्ने, खाद्यान्नको वितरण या आपूर्ति गर्ने, खाद्यान्नको उपभोग गर्ने अवस्था समेत समग्र एउटा साइकल नै खाद्य सुरक्षा हो। नेपालमा के व्यवस्था छ? खाद्य सुरक्षाको सन्दर्भमा नेपालमा गरिएका व्यवस्थालाई हेरौँ। यहाँ पनि धारा 36 नै लागू हुन्छ। नेपालमा संविधान भएको व्यवस्था, नेपालको संविधानको धारा 36मा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुने गरी मौलिक हकमा समावेश गरिएको छ। फुड सोभरेन्टीमा जस्तै प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुन हक रहेको छ। अर्को राइट्स के छ? खाद्य वस्तुको अभावमा जीवन असुरक्षित हुने, जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक रहनेछ। भन्नुको मतलब के हो भने खाद्यान्न नभएर मर्नुपर्ने अवस्था नहोस्, खाद्यान्न नभएर, खाद्यान्नमाथिको पहुँच नभएर, खान नपाएर मर्नु नपरोस्, होइन? त्यो चाहिँ एकदम राज्यको लागि लज्जाबोधको विषय हुन्छ, व्यक्तिको अधिकार हनन हुन्छ। पैसा नभएर या कुनै किसिमले एक्सेस नभएर, जे जे नभएर भए पनि खाद्यान्नमाथिको एक्सेस हुनैपर्छ भन्ने कुराको ग्यारेन्टी संविधानले गरेको छ। अनि खाद्य अधिकार सम्बन्धी ऐन 2075 के छ? आम नागरिक उपभोक्तालाई खाद्य परिचय पत्र उपलब्ध गराउने भनेको छ। आम नागरिक वा उपभोक्तालाई खाद्य परिचय पत्र उपलब्ध गराउने त्यो ऐनमा छ। अब खाद्य परिचय पत्र त अहिलेसम्म उपलब्ध भएको देखिँदैन, तर उपलब्ध गराउने भनेको छ कानुनले। स्थानीय खाद्य उत्पादनमा जोड दिने, लोकल फुड प्रोडक्सन, लोकल लेभलमा नै फुड प्रोडक्सनलाई महत्त्व दिने, बिना भेदभाव खाद्यान्नमा सबैको पहुँच सुनिश्चित गर्ने, कसैलाई डिस्क्रिमिनेसन गर्न पाइएन खाद्यान्न, खाद्य बालीमा, खाद्य वस्तुमा, खाद्य वस्तुको प्रयोगमा, उपभोगमा कसैलाई डिस्क्रिमिनेट गर्न पाइएन, कुनै समुदायलाई डिस्क्रिमिनेट गर्न पाइँदैन भन्ने कुरा यसमा उल्लेख गरिएको हो। खाद्यान्नको सहज पहुँच स्थापित गरी खाद्य अधिकारलाई स्थापित गर्न राष्ट्रिय खाद्य परिषदको गठन गर्ने भनेपछि त्यो राष्ट्रिय खाद्य परिषद चाहिँ त्यो व्यवस्था छ, मन्त्रीको अध्यक्षतामा हुन्छ, त्यो खाद्य ऐनले नै गरेको छ। खाद्यान्नको सहज, काहीँ खाद्यान्नको अभाव भयो भने तत्काल खाद्य आपूर्ति गर्ने, विपदको समयमा खाद्यान्न अभाव भयो भने तत्काल खाद्यान्नको व्यवस्था गर्ने, खाद्यको भण्डारण गर्ने, खाद्यान्न वितरण गर्ने, यो कुरा छँदै नै छ। त्यसलाई चाहिँ राष्ट्रिय खाद्य परिषदले अनुगमन गर्ने काम, कार्यान्वयन अनुगमन गराउने काम गर्छ। सौर योजनामा के छ त हेरौँ। चालु सौर योजनामा खाद्य सुरक्षालाई राष्ट्रिय सुरक्षाको आधारको रूपमा आत्मसात गरेको छ। खाद्य सुरक्षा त नेसनल सेक्युरिटीको पार्ट पो रहेछ। किन भन्दा हामी नेसनल सेक्युरिटीमा पढ्यौँ नि, नेसनल सेक्युरिटी भनेको खालि त्यो फिजिकल सेक्युरिटीको कुरा मात्रै होइन। अहिलेको पोस्ट मोडर्न भ्यू अनुसार त मानिसहरूले चाहिँ नि खाद्यान्नको अभावले पनि त असुरक्षित हुन्छन् नि, भोकमरीले मर्नु पऱ्यो भने के गर्ने? त्यस कारणले राष्ट्रिय सुरक्षाको आधारको रूपमा यसलाई लिएको छ। मान्छेहरूले खान पाउनु पर्यो अनि मात्रै उसको जीवन सुरक्षित हुन्छ, खान नपाउँदा जीवनै असुरक्षित भयो नि, एक किसिमले उसको मर्डरै जस्तो भयो कि। त्यस कारणले खाद्य सुरक्षालाई पनि राष्ट्रिय सुरक्षाको एउटा कम्पोनेन्टको रूपमा लिने भनेर ऐनाले भन्यो। खाद्य प्रणालीलाई दिगो र उत्थानशील बनाउने भनेर, खाद्य प्रणाली भनेको के? फुड सिस्टम भनेको, फुड सिस्टममा अघि भनेको जस्तो साइकल सबै कुरा पर्छ। खाद्य प्रणाली भने खाद्यान्नको पर्याप्त उत्पादन गर्नु पर्यो, उत्पादनको विविधीकरण गर्नु पर्यो, डिफ्रेन्ट किसिमको प्रोडक्सन गर्नु पर्यो, भौगोलिक अवस्था अनुसारको प्रोडक्सन गर्नु पर्यो, जियोग्राफी अनुसारको प्रोडक्सन गर्नु पर्यो। प्रोडक्सनकै कुरालाई मात्रै, प्रोडक्सन मात्रै भएर पुग्दैन, प्रोडक्सन मात्रै भएर पुग्दैन, त्यसको स्टोरेज पनि हुनु पर्यो। जस्तो के छ भन्दाखेरि खाद्य प्रणालीमा हाम्रो उत्पादन भए पनि के हुन्छ भने भण्डारण गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि मानिलिउँ मङ्सिर महिनामा धान धेरै उत्पादन हुन्छ, अनि किसानहरू जसको एउटा सानो झुपडी हुन्छ, उत्पादन गरेको धान राख्ने ठाउँै हुँदैन, अनि त्यो भण्डारण गर्ने ठाउँ नभएर मान्छेहरू खलो भयो, खलो तपाईँहरूले अब कतिको थाहा छ, त्यो दाउनी गर्ने ठाउँ, दाइँ गर्ने ठाउँ, त्यहीँबाट बिक्री गरिदिने, खेतबाटै बिक्री गरिदिने यसको अर्थ। र खाद्यान्न बाहिर जाने पनि खतरा हुन्छ। अब हाम्रो त खुला बोर्डर भएको कारणले त्यो पनि समस्याहरू छन्, होइन? भनेपछि हामी भण्डारणै गर्न सकिरहेको छैनौँ कि पर्याप्त अनि 1000 रुपियाँ मनमा 40 केजी बिक्री गरेको खाद्यान्न पछि फेरि 1500मा किन्नुपर्ने हुन्छ। त्यसैले भण्डारण पनि महत्त्वपूर्ण हुन्छ। त्यो भण्डारण डिस्ट्रिब्युसनको कुरा, खाद्यको वितरण गर्ने कुराहरू, मार्केटमा पुर्याउने कुराहरू हुन्छ। अनि त्यो खाद्यान्नमाथिको एक्सेस सबैलाई एक्सेस नहुन सक्छ नि त। बजारमा खाद्यान्न छ तर किन्ने पैसा छैन, के गर्ने? त्यसको लागि के गर्नु पर्यो? अघि भने जस्तो खाद्य परिचय पत्र दिएर सब्सिडीमा खाद्यान्न दिनु पर्यो, अथवा खाद्यान्न उपभोक्ताकोमा जसरी पुर्याउनु पर्यो। दुर्गम क्षेत्रहरूमा सब्सिडी दिएर ढुवानी गर्नु पर्ला, त्यो कुरा आउँछ। र त्यसको कन्जप्सन गर्ने, त्यो न्युट्रियन्ट छ कि छैन, होइन, त्यो गुणस्तरीय छ कि छैन, कुहिएको सडे गलेको हो कि, यस्तो कुरा पनि आउँछ। उपभोक्तासम्म पुर्याउनु पर्यो। प्रोडक्सन टु कन्जप्सनसम्मको कुरा के हो? खाद्य प्रणाली हो। यो खाद्य प्रणालीलाई दिगो बनाउने भनेको सबैको एक्सेसिबल बनाउने, राइटफुल बनाउने, होइन, सबै कुराहरू व्यवस्थित गर्ने, रेजिलेन्ट बनाउने भनेको यसपालि त खाद्यान्न उपलब्ध भयो, अर्को पालि हुन्छ कि हुँदैन अर्को वर्ष भन्न सकिँदैन। यसपालि त पानी पर्यो, धानको राम्रो उत्पादन हुन्छ, अर्को वर्ष पानी पऱ्यो भने के गर्ने नि? भोकै मर्ने। त्यस कारणले खाद्य उत्पादन गर्नको लागि पानीको मात्रै होइन, रेगुलर सिँचाइको पनि त व्यवस्था गर्दै जानु पर्यो। अन्य खाद्य प्रणाली दिगो र रेजिलेन्ट हुन्छ, टिकायुता, भरपर्दो भनेको के त्यो उत्थानशील, भरपर्दो, बलियो भनेको उत्थानशील। लोकल किसिमको फुड प्रोडक्ट गर्न थालियो सानो सानो इकाइमा भनेदेखि त्यो त गरेकै छ, तर पनि त्यसको भनौँ न बढी प्रोडक्सन गर्ने विधिहरू के हुन्छ, भण्डारण गर्ने विधिहरू के हुन्छ, सानो सानो इकाइमा पनि भण्डारण गर्न सकिन्छ। त्यो उत्थानशील भने हो। त्यसले खाद्य प्रणालीलाई दिगो र उत्थानशील बनाउने, कसैले पनि खाद्यान्नको अनिकालको अवस्था सिर्जना नहुने बनाउने भनेको के त्यो हुन्छ। विपन्न परिवारलाई सहुलियत दरमा गुणस्तरीय खाद्यान्न उपलब्ध गराउने, विपन्नहरूलाई चाहिँ नि सहुलियत दरमा खाद्यान्न उपलब्ध गराउनु पर्यो, गराउने भनिन्छ। खाद्यान्नको सुरक्षित भण्डारण आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउने, यो सबै त्यही प्रणालीभित्रकै कुरा हो। आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउने, खाद्य विविधताको संरक्षण गर्दै खाद्यान्नको विविधता कायम गर्ने। खाद्य विविधता भनेको फुड डाइभर्सिटी, चामल नै खानुपर्छ भन्ने होइन। अफ्रिकामा त चामलको भात भन्दा पनि मकैको भात खान्छ नि त मान्छेहरूले। अब युरोप अमेरिकामा धेरै चाहिँ नि विट, गहुँको प्रयोग हुन्छ, गहुँको, बार्ली, जौको प्रयोग हुन्छ, मकैको प्रयोग हुन्छ। चामलको प्रयोग त एकदम लेस हुन्छ नि युरोप अमेरिकामा। अब हाम्रोमा त चामलै चाहिन्छ। त जुन ठाउँमा जस्तो किसिमको प्रोडक्सन हुन्छ त्यही खाने हो कि। कहाँ आलु मात्रैको प्रोडक्सन हुन्छ, आलुकै विभिन्न भेराइटीहरू बनाइन्छ, त्यही खाने खाद्यान्न। त्यस कारणले खाद्यान्नको विविधता, दुग्ध उत्पादन, मासुको उत्पादन, अन्डाको उत्पादन, तरकारीको उत्पादन, फलफुलको उत्पादन डाइभर्स बनाउने हो। खाद्य विविधताले खाद्यान्नको विविधता कायम गर्ने भनेको मान्छेको घर घरमा उपलब्ध हुने खाद्यान्नमा पनि एउटै भेराइटी उपयोग गर्नु भएन, डिफ्रेन्ट भेराइटीहरू प्रयोग गर्नु पऱ्यो। बिहान पनि त्यही खाने, दिउँसो पनि त्यही खाने, बेलुका पनि त्यही खाने, त्यो होइन कि त्यसमा पनि डाइभर्स हुनुपर्छ भने हो। प्रकृति मैत्री उत्पादन प्रणाली अनुसरण गर्ने भनेको एकदमै के भन्छ त्यो रासायनिक मलहरू हालेर, पेस्टिसाइड हालेर होइन, नेचुरल हुनु पऱ्यो, अर्ग्यानिक हुनु पऱ्यो। अर्ग्यानिकलाई प्रयोग गर्दै जाने, त्यसले दिगो उपयोगको नीति अवलम्बन हुन्छ। खाद्य प्रणालीको स्थानीयकरण, लोकलाइजेसन, लोकल लेभलमा जे जे प्रोडक्सन हुन्छ त्यही त अघि भूगोल अनुसार हावापानी अनुसार जे जे प्रोडक्ट हुन्छ त्यही प्रोडक्सन गर्ने, देखासेखी गर्ने नै होइन खाद्य उत्पादनमा। कृषिजन्य उत्पादन अभिवृद्धि र बजारीकरणका लागि सहकारीसँगको आबद्धता राम्रो हुन्छ, किनभने कोअपरेटिभ थ्रु जाँदाखेरि चाहिँ मार्केटसम्मको एक्सेस पनि राम्रो हुन्छ, किसानहरूले बढी मूल्य पाउने अवस्था पनि सिर्जना गर्छ। यसले त खाद्य सुरक्षा मात्रै नभएर सम्प्रुभता पनि बढाउँछ। विविधीकरण भइहाल्यो, आधुनिकीकरण मोडर्नाइजेसन गर्नु पर्यो खाद्यान्नको उत्पादनकै मोडर्नाइजेसन, व्यवसायीकरण होइन। व्यवसायीकरण भन्ने चाहिँ के भने जस्तो अब र मात्रै होइन, गहुँको पिठो सोझै खाएर त कति के मिठो हुन्छ र, त्यसबाट केक बनाउन सकियो, ब्रेड बनाउन सकियो होइन, विभिन्न भेराइटिज बनाउन सकियो नि त। हामी एउटा स्याउबाट उही स्याउ मात्रै खान्छौँ, एप्पल पाइ पनि त बनाउन सकियो, अरू डिफ्रेन्ट होला, त्यहाँबाट जाम पनि बनाउन सकियो। त्यसको चाहिँ नि कमर्सियलाइज गर्ने, कमर्सियलाइज भयो भने आत्मनिर्भरता हुन्छ, अरूबाट लिइरहनु पर्दैन, इन्डिपेन्डेन्ट भइन्छ। यसरी 16 योजनाले भनेका कुराहरू चाहिँ खाद्य सुरक्षाको लागि असाध्यै महत्त्वपूर्ण छन्। यो भएको व्यवस्था मात्रै हो, तर व्यवहारमा प्रयोग त गर्नु पर्यो, अनि मात्रै नै खाद्य सुरक्षा प्रभावकारी हुने हो। डिस्प्ले अहिले पछि लास्टमा गरौँला भीमजी है, अलिक टाइममा आउनु पर्यो, टाइममा आउने बानी भएन भने टाइममा लेख्ने पनि बानी हुँदैन, गाह्रो हुन्छ कहिलेकाहीँ। अब आफ्नो काबु बाहिरको परिस्थिति हुन्छ नि, त्यो भयो भने त ठिकै छ। नेपालले पनि प्रतिबद्धता जनाएको दिगो विकास लक्ष्य 2016-2030 को 2 नम्बर लक्ष्यमा end hungry achieve food security भनेको छ, भोकबाट मुक्ति र खाद्य सुरक्षालाई एचिभ गर्ने, it hunger होला होइन, भोकबाट मुक्ति र फुड सेक्युरिटीलाई एचिभ गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। र त्यसमा अब मालन्युट्रिसनलाई चाहिँ कम गर्ने भनेको छ, त्यसै गरी फुडप्रतिको एक्सेसिबिलिटी बढाउने भनेको छ, डाइभर्स किसिमको फुड प्रोडक्सन गर्ने भन्ने कुराहरू त्यसमा उल्लेख गरिएको छ। अनि हरेक मान्छेको लागि प्रति व्यक्ति कति केजी खाद्यान्न पुर्याउनु भने त्यो हामीलाई सबै जरुरी छैन, यति छ भन्ने कुरा लेखिदिए मात्रै पुग्छ। नेपालमा खाद्य सुरक्षा सम्बन्धी अवस्था चाहिँ के छ? अब व्यवस्था त भनियो, 16 जनाले यो व्यवस्था गर्ने भनेर चाहिँ भन्यो, तर अहिलेको स्टाटस चाहिँ के छ त हाम्रो अहिलेको अवस्था के छ त? कृषिको उत्पादन र उत्पादकता अभिवृद्धिका लागि राज्यको ठुलो लगानी छ, इन्भेस्टमेन्ट त ठुलै छ, कृषि क्षेत्रमा राज्यको लगानी ठुलो छ। कृषि प्रविधिको उपयोग र व्यावसायिक कृषिकालाई अनुदानको व्यवस्था पनि छ। अहिले 3 तहको सरकार भएको थियो, सङ्घ प्रदेश स्थानीय तहमा तिनटै तहले अनुदान पनि दिएका छन्। शीत भण्डारको लागि अहिले पनि अनुदान छ, यसपालिको बजेटमा पनि छ शीत भण्डारको लागि अनुदानको व्यवस्था भनेर। कृषि प्रविधिको उपयोग गरेर व्यावसायिक खेती गर्नेहरूलाई ठुलो मात्रामा अनुदान दिइरहेछ सरकारले, त्यो छ, त्यसले फुड प्रोडक्सन बढाउँछ भनेर त हो नि। खाद्यान्न उत्पादन भण्डारणका लागि सरकारको लगानी छ, कोल्ड स्टोर निर्माण प्रोत्साहन र अनुदानको व्यवस्था छ। व्यावसायिक कृषिप्रतिको आकर्षण चाहिँ किसानहरूमा बढ्दो छ। पहिला पहिला त्यस्तो हुँदैन थियो, सबसिस्टेन्स थियो, त्यो निर्वाहमुखी कृषि प्रणाली थियो पहिला पहिला, सबसिस्टेन्स एग्रिकल्चर थियो। तर अहिले चाहिँ कमर्सलाइज भयो, धेरैमा प्रोडक्सन गर्ने र मार्केटमा लैजाने पद्धतिको विकास भयो, बजारमा आफ्ना उत्पादनहरू पुर्याउने प्रवृत्तिको विकास भयो। पहिला चाहिँ जति उत्पादन गरे पनि आफैले छरछिमेकीलाई दिने ओर्ने खुवाउने सिद्ध्याउने हुन्थ्यो, फलफुलहरू केरा होस्, अम्बा होस्, भुइँकटर होस्, तर अहिले बिक्री गर्ने, दुध पनि त्यस्तै हुन्थ्यो, अब अहिले बिक्री गर्ने। त्यसैले व्यावसायिक कृषिप्रतिको आकर्षण बढ्दो छ, त्यहाँ इन्भेस्टमेन्ट पनि गरे मान्छेहरूले, इन्भेस्टमेन्ट पनि बढेको छ। उपभोक्तामा खाद्यान्नप्रतिको सचेतना अभिवृद्धि हुँदै गएको छ। खानेकुरामा कन्ज्युमरको चाहिँ अवेरनेस बढेर गयो, के खाने के नखाने, एकदम कार्बोहाइड्रेटयुक्त के हो, प्रोटिनियस फुड के हो, न्युट्रियन्ट फुड के हो, अलिकति अब युवाहरूमा झन् सचेतना बढेर गइरहेको छ। त्यो चाहिँ छ उपभोक्ता कुन डेट एक्सपायर भएको खाने कुरा हो, कुन होइन, यस्तो कुराहरू। विपद प्रभावितलाई निःशुल्क खाद्यान्न वितरणको व्यवस्था छ। यसमा निजी क्षेत्र र समुदायबाट पनि सहयोग भएको देखिन्छ। दुर्गम क्षेत्रका बासिन्दाको खाद्यान्नमाथिको पहुँच अभिवृद्धिका लागि खाद्य अनुदान कार्यक्रमको निरन्तरता छ। अहिले पनि अब कर्णाली प्रदेशमा खास गरेर खाद्यान्न सप्लाईको कामहरू हुन्छ। त्यसमा ढुवानी अनुदान दिने पद्धति अथवा ढुवानीमा चाहिँ सरकारले अनुदान दिइराखेको अवस्था देखिन्छ। खाद्य सुरक्षाका सन्दर्भमा देखिएका समस्या। नीतिगत तथा संस्थागत व्यवस्थाहरू चाहिँ अब छ कृषि सम्बन्धी नीतिहरूमा, तर कृषि सम्बन्धी नीतिको कुरा यस सौर योजनामै समावेश भएको हुनाले जस्तो हामीसँग 2015-2035 को कृषि विकास सम्बन्धी रणनीति छ र त्यो रणनीतिमा एउटा रणनीति चाहिँ अब त्यहाँ धेरै छ, कृषिको उत्पादन उत्पादकत्व अभिवृद्धि गर्ने भन्ने पनि छ, खाद्यान्नमा आत्मनिर्भरता अभिवृद्धि गर्ने भन्ने कुरा पनि छ। तर अहिले यो खाद्य सुरक्षा कृषि नीति होइन, तपाईँले अब सेकेन्ड खण्डमा जाँदाखेरि चाहिँ अनि विभिन्न नीतिहरूको पढाइ हुँदाखेरि कृषि नीति छुट्टै पढ्नुपर्छ, त्यसमा चाहिँ यो रणनीतिका कुराहरू पनि आउँछन्। तर यहाँ त्यति धेरै पढ्दैन, सौर योजना भएको कुराले कभर गर्छ, अरूतिर धेरै लेख्नु जरुरी छैन। खाद्य सुरक्षाका सन्दर्भमा देखिएका समस्याहरू हाम्रोमा के छ भन्दाखेरि खाद्य सुरक्षा किन प्रभावकारी भएन त, फुड सेक्युरिटीमा हामी किन कमजोर भयौँ त अझै भन्दाखेरि खाद्यान्नको उत्पादन उत्पादकत्व नै कम छ हाम्रोमा, प्रोडक्सन र प्रोडक्टिभिटी नै कम छ। 60% मान्छेहरू कृषि क्षेत्रमा इङ्गेज छन्, 60.4% मान्छेहरू चाहिँ एग्रिकल्चर सेक्टरमा इङ्गेज छन्, तर जिडिपीमा कन्ट्रिब्युसन चाहिँ अराउन्ड 24% मात्रै छ। भनेको 60% मान्छे इङ्गेज भएको सेक्टरले जिडिपीमा 24% मात्रै कन्ट्रिब्युसन गरिरहेको छ। त्यसैले कृषि क्षेत्रले जति कन्ट्रिब्युसन गर्नुपर्ने हो नि इकोनोमीमा त्यति गर्न सकेन भन्ने देखिन्छ। प्रोडक्टिभिटी कम छ, प्रति हेक्टर कति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुन सकेका छैन है। उन्नत जातको हामीले गाई भैँसी पनि ल्याउन सकेनौँ कि विकास गर्न सकेनौँ कि। अरू सेक्टरमा पनि अब फलफुलमा होस् तरकारीमा होस् हामी प्रोग्रेसिभ भएनौँ कि अझ, त्यो देखिन्छ। प्रोडक्सन र प्रोडक्टिभिटी नै कम छ। भौगोलिक विविधता आधारित खाद्य उत्पादनमा जोड दिन नसकिएको, सबैतिर एकै किसिमको उत्पादन गराएर त कामै छैन। जुन भूगोलमा जे प्रोडक्सन हुने हो त्यही कुरालाई इम्पोर्टेन्स दिने, त्यतातिर अलिक ध्यान नगएको हो कि भन्ने देखिन्छ। खाद्यान्न विविधता ल्याउने भन्दा पनि परम्परागत खाद्यान्नमाथिकै निर्भरता रहेको छ। फुड डाइभर्सिटी भन्दा पनि विविध किसिमका खाने भन्दा पनि त्यो फुड ह्याबिट यस्तो किसिमको भयो कि दाल भात त खानै पर्ने त्यस्तो किसिमको ट्रेडिसनल किसिमको फुड ह्याबिट त्यसमा चाहिँ ट्रान्सफर्म हुन सकेन। पोषणयुक्त खाद्यान्न पहिचान र उत्पादनमा कमी कमजोरी रहेको छ। न्युट्रिएन्ट फुड कुन हो, मान्छेलाई चाहिने क्यालोरी कति चाहिने हो, त्यसमा के के तत्त्वहरू हुनुपर्ने हो भन्ने कुरामा कसैलाई त हामीलाई चासो छैन। अब मान्छेहरू पसलमा डोनट खाइरहेको हुन्छ, त्यो डोनटमा के छ? अब हाम्रो त मैदा बाहेक केही पनि छैन। मैदा छ, तेल छ, अलिकति गुलियो छ, तिनटै कुराहरू स्वास्थ्यको लागि हानिकारक छन्। त डोनट अरू डेभलप कन्ट्रीमा पनि खान्छन्, तर उनीहरूले त्यसमा मान्छेको लागि चाहिने, उसलाई एउटा ब्रेकफास्टको लागि चाहिने कति 400 क्यालोरी हुन्छ भने त्यो डोनटमा चाहिने कुरा तत्त्वहरू, त्यहाँ क्याल्सियम होला, त्यहाँ प्रोटिन होला, त्यहाँ केही गुलियोको मात्रा एड गरेको होला, त्यसले पनि इनर्जी दिन्छ, इनर्जाइज गर्ने तत्त्वहरू मिसाएको हुन्छ। एउटा पाउरोटीमा पनि के के न्युट्रिसनहरू राख्ने, त्यही पाउरोटी मात्रै खाए पनि उसको शरीरलाई सबै कुराहरू पुग्ने के, त्यस्तो बनाइन्छ। अब हाम्रोमा चाहिँ त्यो पोषणयुक्त खानाप्रतिको चासो सरोकार छैन, खान पाए भयो भन्ने जस्तो देखिन्छ।
र त्यस्तो न्युट्रिएन्ट फुड प्रडक्ट गर्ने कारखानाहरू पनि उत्पादकले नै उत्पादन गर्दैन। अर्को कुरा चाहिँ महँगो हुन्छ। 20 रुपियाँ पाइने डोनटलाई त्यसलाई न्युट्रिएन्ट बनायो भने 50 रुपियाँ पर्छ। त्यस कारणले पनि यो समस्या आउँछ। हाम्रो इकोनोमी पावर चाहिँ, पर्चेजिङ पावर चाहिँ कमजोर भएको कारणले पनि क्वालिटीको चिजहरू चाहिँ हुँदैन, त्यो देखिन्छ। खाद्यान्नमा आत्मनिर्भरता हासिल हुन नसकेको त्यो छँदै छैन। अहिले कुन्तीजीले 35 अर्बको खाद्यान्न खरिद भन्नुभयो, त्यस कारणले हामी आत्मनिर्भर छैनौँ। उत्पादन बढाउन पर्याप्त मल बिउको व्यवस्था र नयाँ प्रविधिको उपयोग गर्न नसकिएकै अवस्था छ, यसमा भनिरहनु परेन। खाद्यान्न उत्पादन हुने मौसममा खाद्यान्नको पर्याप्त भण्डारण हुन नसकेको कुरा पनि मैले अघि भनिसकेँ, त्यो समस्या हो जसले गर्दाखेरि फुड सेक्युरिटीलाई चाहिँ कमजोर बनाएको छ। खाद्यान्नको सुरक्षा गर्न प्रविधिको उपयोगमा कमी छ। खाद्य सुरक्षा गर्नको लागि धेरै पेस्टिसाइड्सको भर परिरहेको देखिन्छ कि अरू प्रविधिहरू पनि होलान्, कोल्ड स्टोरलाई व्यवस्थित गर्ने प्रविधिहरू। माछामा त झन् कति विषादी हालेर राखिन्छ अरे, त्यो शरीरको लागि स्वास्थ्यको लागि हानिकारक तत्त्वहरू छ। टेक्नोलोजीलाई प्रयोग गर्न सकिएन। पिछडिएको वर्ग र समुदायलाई सुलभ दरमा खाद्यान्न उपलब्ध नभएको, त्यो पाएको अवस्था छैन। फुड सब्सिडीको अवस्था कमजोर छ। सुपथ मूल्य पसलहरू दसैँमा मात्रै खुल्छन्, अरू बेला छैन। अनि खाद्य परिचय पत्र पनि उपलब्ध गराउन सकिएन, त्यो समस्या। स्वच्छ बजार प्रतिस्पर्धा र समुचित मूल्यमा खाद्य हो। बजारमा प्रतिस्पर्धा पनि छैन, कार्टेलिङ पनि छ, सिन्डिकेट छ। अनि समुचित मूल्यमा खाद्यान्न उपलब्ध हुने, बजार पसल पिछेका मूल्य फरक हुने, उपभोक्ताहरू ठगिने, मिसावट हुने, मूल्यमा मिलोमतो हुने, गुणस्तर नहुने, डेट एक्सपायर पनि बेच्न भ्याउने, हेरेन भने त डेट एक्सपायरमा पर्छ पर्छ, त्यस्तो स्थिति पनि छ। यो समस्या चाहिँ हाम्रो छ। खाद्यान्नको गुणस्तर परीक्षणको व्यवस्था हो। गुणस्तर परीक्षण गर्ने निकाय छ हाम्रोमा छ, खाद्य प्रयोगशाला पनि छ, तर त्यो प्रभावकारी छैन। अखाद्य वस्तु बिक्री वितरण रोक लगाउन पनि सकेका छैन। खाद्यान्न आपूर्तिमा मानव स्वास्थ्यलाई ध्यान दिन नसकिएको स्थिति पनि छ, जतासुकै पेस्टिसाइड्स। नेपालमा खाद्य सुरक्षाका लागि अवलम्बन गर्नुपर्ने उपाय के गर्ने, यसलाई क्याटेगोराइज गरेर हेर्दा पहिलो कुरा त खाद्यान्न उत्पादनमै जोड दिने हो, फुड प्रोडक्सनै बढाउने हो। फुड प्रोडक्सन नबढाइकन त फुड सेक्युरिटी काम गर्नै सकिँदैन। खाद्यान्नको उत्पादन र उत्पादकता नै कम भएकोले यसको वृद्धिमा ध्यान पुर्याउने, भौगोलिक विविधता आधारित खाद्य उत्पादनमा जोड दिने, यसलाई व्याख्या गर्नु परेन, अघि आइसक्यो। खाद्यान्न विविधता ल्याउने, पोषणयुक्त खाद्यान्न उत्पादन गर्ने, खाद्यान्नको उत्पादन बढाई आत्मनिर्भरता हासिल गर्ने, विविध किसिमको खाद्यान्नको प्रोडक्सन चाहिँ बढाउनु पर्यो। सिँचाइ सुविधा भयो भने एक सिजनको सट्टा दुई सिजन उत्पादन हुन्छ नि त। घर घरका करेसाबारीमा तरकारी उत्पादन हुन्छ। खाद्यान्नको उत्पादन बढाउन पर्याप्त मल बिउको व्यवस्था गर्ने र नयाँ प्रविधिको खोज विकास र प्रयोग गर्ने। यसले गर्दाखेरि फुड प्रोडक्सनमा पहिलो त उत्पादन नै हो, अनि भण्डारणको कुरा आउँछ। खाद्यान्न उत्पादन मौसममा खाद्यान्नको भण्डारण गरिराख्ने, अहिलेकोलाई मिलाउने हो। अब सुझाव दिँदाखेरि भौगोलिक आवश्यकता अनुसार देशका विभिन्न क्षेत्रमा खाद्यान्न भण्डारण गर्ने। खाद्यान्न भण्डारण पनि हरेक स्थानीय तहमै गरे पनि हुन्छ, त्यो सकेदेखि। ठुलो गोदाम चाहिन्छ भन्ने होइन नि, जत्रो हो त्यत्रै बनाउने, जस्तो आवश्यक हुन्छ त्यस्तै बनाउने। खाद्यान्नको सुरक्षा गर्न प्रविधिको उपयोग गर्ने, आवश्यकता अनुसार कोल्ड स्टोरको व्यवस्था मिलाउने। नेपालमा सुन्तला सकिएपछि इन्डियाको सुन्तला आइरहेको हुन्छ कि, उनीहरू कोल्ड स्टोरमा राखेको सुन्तला अब नेपालमा चाहिँ सुन्तला सकियो, मार्केटमा पाइँदैन भनेपछि बढी महँगोमा बिक्री गर्न पाइन्छ, कोल्ड स्टोरबाट ल्याइन्छ। त्यसले चाहिँ नि प्राइस पनि हाइक गराइदिन्छ, बढाइदिन्छ, बढी मूल्यमा बिक्री गर्न हुन्छ। प्राकृतिक प्रकोप अनि द्वन्द्वको समयमा खाद्यान्न उपयोग गर्न खाद्य सञ्चितको व्यवस्था गराउनु। जस्तो हाम्रोमा खाद्य ब्याङ्क पनि छ नि, सार्क फुड ब्याङ्क पनि छ, सार्क खाद्य भण्डार, अब हाम्रो आफ्नै पनि छ फुड ब्याङ्क, तर त्यो पर्याप्त भएन। खाद्यान्नको वितरण, खाद्यान्नको वितरण किन महत्त्वपूर्ण छ भन्दाखेरि एउटा गरिबी और अकाल, poverty and hunger, poverty and hunger भन्ने बुक यो अमर्त्य सेन जो नोबल प्राइज पनि पाउनुभयो इकोनोमिक्समा, ह्युमन डेभलपमेन्टको प्रणेता पनि हो अमर्त्य सेन चाहिँ नि, उहाँले त्यही विषयमा चाहिँ नोबल प्राइज पाउनुभएको हो। र उहाँले त्यो गरिबी और अकाल, पोभर्टी एन्ड हङ्गर भन्ने आफ्नो बुकमा एउटा उदाहरण दिएर लेख्नुभयो कि खाद्यान्न उत्पादन भएर या भण्डारण भएर मात्रै पनि काम हुँदैन, त्यसको वितरण प्रणाली राम्रो हुनुपर्छ अरे। उहाँले त्यो उदाहरण दिनुभएको छ अलिकति धेरै वर्ष अगाडिको। कलकत्ताको गोदाममा लाखौँ मेट्रिक टन चामल थुप्रेको थियो अरे, तर मान्छेहरू अनिकालले मरे अरे। किन? वितरण प्रभावकारी भएन। गोदाममा थन्केर बस्यो खाद्यान्न, तर अनिकालले मान्छेहरू मरे अरे। कसैले किन्न सकेनन्, कसैले पाएनन्, त्यो भयो होला नि। त्यसले पिछडेको भौगोलिक क्षेत्र, वर्ग र समुदायलाई सुलभ दरमा खाद्यान्न उपलब्ध गराउनु पर्यो। र अहिले रासन कार्ड छ नि इन्डियाको, त्यो एकदमै राम्रो पद्धति हो। प्रकोप द्वन्द्व प्रभावित मानिसले निःशुल्क खाद्यान्न उपलब्ध गर्ने, यो बापतको रकम सरकारले सामाजिक सुरक्षा कोषबाट उपलब्ध गराउनुपर्छ। डिजास्टरको बेलामा पनि खाद्यान्नको सप्लाई चेन चाहिँ टुट्न हुँदैन। अन्य मानिसहरूको लागि, सर्वसाधारणको लागि मूल्य निर्धारण गरी वा बजार मूल्य अनुसार खाद्यान्न वितरण गर्ने, बजारमा खाद्यान्नको कुनै किसिमले अभाव हुन नदिने। खाद्यान्नको गुणस्तर परीक्षणको व्यवस्था गर्ने, अखाद्य वस्तु बिक्री वितरणमा रोक लगाउने, त्यसलाई दण्डनीय नै बनाउनुपर्छ। मानव स्वास्थ्यलाई ध्यान दिँदै पोषणयुक्त खाद्यान्नको व्यवस्था गर्ने र अनुगमन प्रणाली, खाद्यान्नको अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनै पर्छ। यसरी हामी यो चारवटा पाठबाट खाद्य सुरक्षालाई प्रभावकारी बनाउने उपायहरू खोज्न सक्छौँ। खाद्यान्नको उत्पादन, खाद्यान्नको उत्पादनमा जोड दिने कुरा, खाद्यान्नको वितरणमा जोड दिने कुरा, उत्पादन, भण्डारण, वितरण, गुणस्तर, यो सबै प्रभावकारी भयो भने मात्रै हाम्रो खाद्य सुरक्षा प्रभावकारी हुन सक्छ। खाद्य सम्प्रुभता र खाद्य सुरक्षामा फरक। त्योभन्दा अगाडि यहाँ के आयो? इन्डिया बङ्गलादेशले, कुन्तीजीले के लेख्नुभयो, इन्डिया बङ्गलादेशले आफ्नो प्रोडक्ट प्रिजर्भ गर्दा रहेछन् होइन, इम्पोर्टलाई हाई ट्याक्स, इम्पोर्टलाई हाई ट्याक्स लगाउने, आफूले प्रिजर्भ गर्ने, आफ्नो उत्पादनलाई महत्त्व दिने, एकदमै उनीहरूको चाहिँ स्ट्राटेजी राम्रै छ। अब हामी खाद्यान्न आयात गर्छौँ, खाद्यान्न आयात हुन्जेलसम्म अनि प्रोडक्सनमा ध्यान नदिने त्यो स्थिति चाहिँ बनेको हो। जब अभाव हुन्छ भने त प्रोडक्सन बढाइन्छ नि त हाम्रोमा। तस्बिरजीले के लेख्नुभयो, उत्पादन उत्पादकत्व, ए उत्पादन प्रोडक्सन, उत्पादकत्व प्रोडक्टिभिटी होइन। उत्पादन त भइहाल्यो सिम्पल, हामी जस्तो धानको उत्पादन गर्ने, मकैको उत्पादन गर्ने, उत्पादन नै बढाउने। गत साल मानव 1 लाख मेट्रिक टन उत्पादन भएको थियो, यसपालि 1,10,000 मेट्रिक टन उत्पादन गर्ने कुरा के हो? उत्पादनको वृद्धि भयो। गत साल 1 लाख मेट्रिक टन थियो, यसपालि 1,10,000 पुर्याइयो भने उत्पादनमा वृद्धि भयो। तर त्यो उत्पादकत्व चाहिँ होइन। उत्पादकत्व भनेको पर हेक्टर या पर बिघा पर कट्ठा जे जे भने पनि एउटा कुनै ल्यान्डको युनिटमा गत साल 10 मन धान फल्थ्यो भने त्यही जमिनमा, त्यति नै क्वान्टिटीको जमिनमा, त्यतिकै एरियामा 12 मन फलाउने कुरा के हो? प्रोडक्टिभिटी हो होइन। तपाईँसँग 10 कट्ठा जमिन छ, आँप लगाउनु भएको थियो, अहिले आँपको सिजन हो, आँप भने तपाईँले त्योमा 1000 केजी आँप फलाउनु भएको थियो। तपाईँलाई लाग्यो कि अब अझ उन्नत जातको बोट बिरुवा लगाइयो भने बढी फल्न सक्छ। अब त्यही जमिनमा त्यति नै जमिनमा 5 वर्षपछि तपाईँले 2 गुणा बढी प्रोडक्सन गर्न सक्नुभयो भने त्यो प्रोडक्टिभिटी हो। प्रोडक्टिभिटी जहिले पनि इक्वल ल्यान्डमा प्रोडक्सनको क्वान्टिटी बढाउनु नै प्रोडक्टिभिटी हो। जसवीरजी, क्लियर भयो? हस्। खाद्य सम्प्रभुता र खाद्य सुरक्षामा फरक। खाद्य सम्प्रभुता खास गरी कृषकको अधिकार हो, मोस्टली हो पिजेन्ट्स राइट्स भनेर भनेकै छ, फार्मर्सको राइट हो यो। केही उपभोक्ताको अधिकारका कुराहरू आउँछ, उपभोक्ताले पनि सहज रूपले खाद्यान्न पाउनुपर्छ भन्ने कुरासम्म आउँछ। अलिकति खाद्य सुरक्षाको कुरा मिसिया मात्रै हो। खाद्य सम्पदा खास गरी कृषकको अधिकार हो, किसान मुभमेन्टबाटै आएको हो भने खाद्य सुरक्षा उपभोक्ताको अधिकार हो, होइन? खाद्य सुरक्षा, खाद्यान्नमाथिको सुरक्षा हुनु, खाद्यान्न पाउनु, खाद्यान्नको उचित वितरण हुनु, खाद्यान्नमाथिको एक्सेस हुनु भने त कन्ज्युमर्स राइट हो के, peasants rights versus consumers rights. खाद्य सम्पदाले कृषकलाई आफ्ना उत्पादनको छनौट र बजार पहुँच प्रदान गर्छ। खाद्य सम्पदाले के गर्छ? किसानहरूलाई आफ्नो उत्पादन छनौट गर्ने, के बाली लगाउने यसपालि, धान लगाउने कि मकै लगाउने कि कोदो लगाउने कि गहुँ लगाउने कि यसपालि आँप कुनै बगैँचामा आँप फलाउने कि भुइँकटो फलाउने कि, त्यो उत्पादनको छनौट र बजारसम्म एक्सेस चाहिँ बढाउँछ खाद्य सम्पदाले, त्यो कुरालाई जोड दिन्छ। भने खाद्य सुरक्षाले के गर्छ? जुनसुकै परिस्थितिमा पनि आम मानिसले खाद्यान्न प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्छ। खाद्य सम्पदाले चाहिँ जस्तो परिस्थिति होस्, डिजास्टरको बेलामा, क्राइसिसको बेलामा, हिजो भने जस्तो शरणार्थी हुँदा, विस्थापित हुँदा, जुनसुकै सिचुएसनमा पनि मान्छेको फुडमाथिको एक्सेसिबिलिटी चाहिँ हुनुपर्छ, यो फन्डामेन्टल राइट्स हो भन्ने कुरा गर्छ। खाद्य सम्पदा सैद्धान्तिक विषय हो, यो थ्योरी हो, यो प्रिन्सिपल हो, यो मुभमेन्टबाट आएको कुरा हो, यो अवधारणा र विचार हो। सबैले त्यसलाई अघि सुरुमै मैले भने, सबैले खाद्य सम्पदा भन्ने कुरालाई एक्सेप्ट गर्छन् भन्ने छैन। यो ल्याटिन अमेरिकी किसानहरूको मुभमेन्टबाट आएको कुरा हो। उदारवादी देशहरू, क्यापिटलिस्टिक कन्ट्रीहरूले यसलाई मानेकै छैनन्। अझ जहाँ प्राइभेटाइजेसनको विकास हो, ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूले काम गरिरहेछन्, कमर्सियलाइजेसन भयो ज्यादा, त्यस्ता ठाउँहरूमा खाद्य सम्प्रभुताले खासै महत्त्व पाएकै छैन। यो सैद्धान्तिक विचार हो, अवधारणा हो, लागू गरे राम्रो। खाद्य सुरक्षा व्यवहारमा लागू गर्नुपर्ने कुरा हो। खाद्य सुरक्षालाई एभोइड गर्नै सकिँदैन, त्यो संसारका सबै देशले पालना गर्छन्। खाद्य सुरक्षाको अवधारणालाई लागू गर्नै पर्ने हुन्छ, यो व्यावहारिक विषय हो। खाद्य सम्पदा उत्पादन मूल्य र बजारसँग बढी सम्बन्धित छ। खाद्य सम्पदा प्रोडक्सनमा किसानको राइट्स, मूल्य निर्धारणमा किसानको सहभागिता र बजारसम्म किसानको पहुँच भन्ने कुरालाई बढी महत्त्व दिइन्छ। तर खाद्य सुरक्षाले के गर्छ? खाद्य सुरक्षाको आपूर्ति प्रभावकारी हुनु पर्यो, देशका कुनै पनि भूभागमा खाद्यान्न पुगेको हुनु पर्यो, सप्लाई चेन कहीँबाट पनि टुट्नु भएन, कुनै पनि परिस्थितिमा टुट्न भएन र जुनसुकै उपभोक्ताको सहज पहुँचसँग सम्बन्धित छ। पैसा नहुनेले पनि सुपथ मूल्यमा वा निःशुल्क भए पनि खाद्यान्न पाउनुपर्छ भन्ने कुरा गर्छ खाद्य सुरक्षा। यो फरक छ। खाद्य सम्पदाले निजी क्षेत्रको भूमिका स्वीकार गर्दैन। प्राइभेट सेक्टरलाई त खाद्य सम्पदाले के गर्छ भने प्राइभेट सेक्टरले मूल्य बढाउँछ, मूल्य बढाएपछि उपभोक्ताले बढी मूल्य तिर्नुपर्छ अनि किसानले चाहिँ थोरै मात्रै लाभ प्राप्त गर्छन्। त्यसैले प्राइभेट सेक्टरको भूमिका स्वीकार गर्दैन खाद्य सम्पदाको सिद्धान्तले। फार्मरहरूको डाइरेक्ट एक्सेसको कुरा गर्छ यसले मार्केटसम्म। तर खाद्य सुरक्षामा निजी क्षेत्रको संलग्नता स्वीकार हुन्छ, किनभने बजारमा खाद्यान्न सप्लाई गर्ने त प्राइभेट सेक्टर हो, पसल पसलबाट बिक्री गर्ने त प्राइभेट सेक्टर हो। त्यसैले यो दुईटा विषयहरू फरक हुन्। एउटा सोसलिस्ट कन्सेप्ट हो, खाद्य सुरक्षा भन्ने कुरा त लिबरलाइजेसनसँग नै बढी सम्बन्धित छ। मार्केटलाई यसले महत्त्व दिन्छ, मार्केटाइजेसनलाई महत्त्व दिन्छ। यही नै फरक हो खाद्य सम्पदा र खाद्य सुरक्षा। ल, केही जिज्ञासा छ कुनै भने? अब यो विषय चाहिँ यति नै हो, खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको। केही नसोधी नहुने कुराहरू छन्, यो स्क्रोलिङ गरिदिनु भन्नुभएको छ, म यसलाई स्क्रोलिङ पनि पहिला गरिहालेँ।
ल, हामीसँग 5 मिनटको समय छ। एउटा तपाईँहरूलाई के लाग्छ, खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कुन महत्त्वपूर्ण? कुन महत्त्वपूर्ण? खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कुन महत्त्वपूर्ण भनेर आयो भने के लेख्ने? 2 मिनटको समय। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता कुन महत्त्वपूर्ण? इन्टररिलेसनसिप्स कति छिटो हो। ल, 2 मिनटभित्र च्याट बक्समा पठाउनु होला। खाद्य सम्प्रभुता र खाद्य सुरक्षा कुन महत्त्वपूर्ण? एउटा सेन्टेन्स या दुईटा सेन्टेन्स लेखिदिनु होला। यतिखेरसम्मको पढाइबाट के बुझिएछ भन्ने पनि थाहा हुन्छ। ओके, यहाँ कुन्तीजीले इन्टररिलेसनसिप छ दुईटा बिचको भनेर भन्नुभयो। फुड सोभरेन्टी बढी महत्त्वपूर्ण because food सेफ्टीले इम्पोर्टलाई पनि टार्गेट गर्छ, सस्टेन हुँदैन। सो आफ्नै प्रोडक्सन एन्ड डिस्ट्रिब्युसनलाई इफेक्टिभ बनाउनु पर्छ। ठिक छ, लजिक दिने हो, यही भन्ने कुरा पनि हुँदैन। मनोजजी के लेख्नुभयो? खाद्य सुरक्षा महत्त्वपूर्ण किनकि बाँच्न पाउनु पहिलो कुरा हो। अनि दुवैको महत्त्व उतै छ, तुलनात्मक रूपमा हेर्दा खाद्य सुरक्षा महत्त्वपूर्ण छ किनभने यो मानव अधिकारको विषयसँग सम्बन्धित छ लेख्नुभयो। 650 QA 250। अनि दुवैको महत्त्व त्यही छ, तुलनात्मक रूपमा हेर्दा खाद्य सुरक्षा महत्त्वपूर्ण हुन्छ, यो मानव अधिकारसँग सम्बन्धित छ। मेरो त आइरहेको छ, च्याट त डिजेबल छैन मेरो त। अनि अन्जु खड्काले के लेख्नुभयो? फुड सेक्युरिटी मात्रै लेख्नुभयो। ल, रेणुजी के ह्यान्ड रेज गर्दै हुनुहुन्छ? इक्यान रेणुजीलाई टाइम दिनु होला। 81ले के लेख्नुभयो? दुवै एकअर्कासँग अन्तर छन् र खाद्य सम्पदा अझै महत्त्वपूर्ण देखिन्छ किनकि कृषक सुरक्षित भए उपभोक्ता सुरक्षित हुन्छन् जस्तो लाग्छ। अब यस्तोमा के लेख्ने भन्दाखेरि यो यस्तो किसिमको प्रश्नको उत्तरमा दुइटै महत्त्वपूर्ण छन् होइन, दुइटै महत्त्वपूर्ण छन्। त्यसैले हामीले फलानै महत्त्वपूर्ण भन्ने भन्दा पनि सुरुमा चाहिँ के लेख्नुपर्छ भने खाद्य सम्प्रभुताको महत्त्व भनेर लेख्नु पर्यो। खाद्य सम्प्रभुताले किसानको अधिकारलाई सुरक्षित गर्छ, किसानहरूलाई बाली छनौटको अधिकार, उत्पादन छनौटको अधिकार, बजारसम्मको पहुँचको कुरा, उनीहरूको किसानको उत्पादनले उचित मूल्य पाउनुपर्छ भन्ने कुरालाई र किसानले प्रोडक्सन गरेको उत्पादनलाई उपभोक्तासम्म सहज पुर्याउनुपर्छ भन्ने कुरालाई फुड सोभरेन्टीले महत्त्व दिने भयो। यो फन्डामेन्टल कुरा हो, यो आवश्यक छ, यो राम्रो हुन्छ, यो गर्दाखेरि राम्रै हुन्छ। तर आधुनिक राज्य व्यवस्थामा किसानहरूको डाइरेक्ट एक्सेस टु मार्केट र फार्मर्स कन्ज्युमर रिलेसनसिप कति क्लोज रिलेसन कतिको सम्भव छ, होइन? किनकि कृषिमा आधारित जीवन पद्धतिमा त छैन अबको कन्ज्युमरहरू, एउटा इन्डस्ट्रियलाइज सोसाइटी, आइसोलेटेड सोसाइटीमा बसिरहेछ। किसानसँगको डाइरेक्ट टच उपभोक्तासँग हुन्छ भन्ने छैन। त्यसैले यो कतिको प्र्याक्टिकल हुन्छ, होइन? दुइटैका प्रोन्स एन्ड अब फुड सोभरेन्टीको प्रोन्स एन्ड कोन्स चाहिँ छ, होइन? राम्रा नराम्रा कुराहरू छन्, कमजोर पार्टहरू पनि छन्। जे होस्, फुड सोभरेन्टी महत्त्वपूर्ण छ, तर आधुनिक राज्य व्यवस्थामा, आधुनिक अर्थतन्त्रमा किसानको अधिकारलाई त सुरक्षित गर्नै पर्छ, किसानहरूलाई सहुलियत पनि दिनै पर्छ, किसानहरूलाई सम्मानित पनि गर्नै पर्छ, किसानहरूको एक्सेस पनि बढाउनै पर्छ, पोलिसी मेकिङ प्रोसेसमा किसानहरूलाई सहभागी बनाउनै पर्छ। तर त्यहाँ निजी क्षेत्रको सहभागिता बिना उत्पादनलाई कन्ज्युमरसम्म पुर्याउन चाहिँ सकिँदैन, होइन? त्यसैले यो बढी सैद्धान्तिक जस्तो देखिन्छ, यो हेर्दाखेरि बढी अब प्रिन्सिपल अलिकति इम्प्र्याक्टिकल जस्तो देखिन्छ, त्यो चाहिँ हो। अब फुड सेक्युरिटी भन्ने कुरा त स्वाभाविक प्रक्रिया हो, त्यो आवश्यक हो, त्यो कन्ज्युमरको राइट्स हो। त्यो कुरालाई कुनै पनि अवस्थामा खाद्य सुरक्षा रहित त हुनै सकिँदैन। त्यो जीवन पद्धति हो खाद्य सुरक्षा भने। त्यसै कारणले त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। दुइटै महत्त्वपूर्ण छन्, कुन एउटा महत्त्वपूर्ण भन्ने होइन, दुइटै महत्त्वपूर्ण छन्। तर फुड सोभरेन्टीको विषयलाई चाहिँ आधुनिक प्रणालीको आधारमा बुझ्नुपर्छ। किसानको अधिकार, किसानलाई सहुलियत, किसानको हितमा केन्द्रित रहेर अनि खाद्य सम्प्रुभताको कुराहरू गर्नुपर्ने हुन्छ, जहाँ प्राइभेट सेक्टरको पनि इङ्गेज हुनसक्छ। तर बिचका मान्छेहरूको नाफालाई कसरी कम गर्ने र उपभोक्ताले कसरी खाद्यान्न सस्तोमा पाउने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ, अनि फुड सोभरेन्टी प्रभावकारी हुन्छ, त्यसरी दिनु पर्यो। र खाद्य सुरक्षा त झन् महत्त्वपूर्ण नै भयो। दुइटै महत्त्वपूर्ण छन्, दुइटैको उत्तिकै आफ्नो ठाउँमा महत्त्व छ भनेर यो किसिमबाट हामी चाहिँ बिचमा रहेर एन्सर दिनुपर्छ यस्तो किसिमको प्रश्न लजिक दिने ठाउँहरूमा। हाम्रो जस्तो तस्बिरले के लेख्नुभयो, हाम्रो जस्तो डेभलपिङ कन्ट्री जहाँ धेरै जसो परिवार कृषिमा आबद्ध हुन्छ नि, यस्तो अवस्थामा खाद्य सम्पदा बढी महत्त्वपूर्ण छ। किनकि तर अब कृषिमा आश्रित पनि 60% त हो, 40% मान्छेहरू त कृषि पेसाभन्दा बाहिर छन् नि तस्बिरजी, त्यो पनि छ। फुड सोभरेन्टी एन्ड सेक्युरिटीको इन्टररिलेसनसिप एकदमै अन्तर सम्बन्ध छ। अन्तर सम्बन्ध भन्नै परेन, किनकि उत्पादन नभइकन उपभोग हुनै सक्दैन, होइन? बढी उत्पादन र उत्पादकत्व नभइकन एक्सेसै हुँदैन, मूल्य चाहिँ नि ठिक हुँदै हुँदैन। अनि किसानहरू डिस्करेज भएर खाद्यान्नको सप्लाई राम्रो हुँदै हुँदैन। किसानहरूलाई प्रोटेक्ट गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो, सहुलियत दिनु पऱ्यो, अनि खाद्यान्नको उत्पादन बढाउनु पऱ्यो। उत्पादन बढिसकेपछि कन्ज्युमर राइट प्रोटेक्सन हुन्छ। त्यसले एउटा यो चेन रिलेसनसिप हो। अहिले तपाईँले लेख्नु भएको थियो इन्टर रिलेसनसिप हो भनेर। ल ओके, गुड नाइट, यति नै गरौँ आजलाई। र अब चाहिँ अब नेक्स्ट खण्ड सुरुवात होला मेरो विचारमा। पहिलो खण्ड चाहिँ यहीँ क्लोज हुन्छ।